दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय सदस्य तथा राजनीतिक विश्लेषक हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यहाँलाई बधाई नै दिनुपर्दा सर्वप्रथम त नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको रहेछ, केन्द्रीय सदस्य पनि बन्नुभयो। एउटा प्रश्न चाहिँ जनताले सोधेका छन्, हिजोसम्म माधव नेपाललाई देशद्रोही भन्ने हेमन्त सेडाई आज किन एकीकृत समाजवादीमा प्रवेश गर्नुभयो भनेर प्रश्न तपाईँकै भिडियोको मुनिबाट देखेको थिएँ। मैले जनताको प्रतिनिधित्व गरेर यो प्रश्न राखिदिएँ यहाँलाई।
पहिलो कुरो त तपाईँले जुन बधाई दिनुभयो, म एकीकृत समाजवादीको केन्द्रीय सदस्य, केन्द्रीय सदस्य पनि सबभन्दा कम उमेरको, सबैभन्दा कम उमेरको केन्द्रीय सदस्य भएको छु।
हजुर, सबैभन्दा कम उमेरको।
र जुन यहाँले बधाई दिनुभयो, यहाँलाई धन्यवाद। अघि तपाईँले एउटा कुरा गर्नुभएको थियो अफेयरमा, राजनीतिक विश्लेषण गर्दा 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 अब त नेपाली जनताले कति विश्लेषण गरे हो होइन, एउटाले भने जस्तो पनि हुँदैन भन्ने भइसक्यो। हुँदा हुँदा
होइन, उसले भने नि हो जस्तो लाग्छ, उसले भने नि हो जस्तो लाग्छ, तर देश चाहिँ कसले बनाउँछ भन्ने कुरामा चाहिँ कसैमाथि विश्वास नहुने भयो।
हो, कसले भने चाहिँ पत्याउने हो, कसले भनेको पत्याउने। अनि विश्लेषण गरेर मात्रै मुलुक बन्छ त, खालि रिङभन्दा बाहिर बसेर मात्रै आफू चाहिँ ठ्याक्क बनाउने ठाउँमा नपुग्ने होइन, त्यहाँ प्रयासै नगर्ने, त्यहाँ जाने, अनि बाहिर बसेर चाहिँ फलाना नेता यस्तो, फलाना नेता यस्तो, फलाना नेता यस्तो भनेर आलोचना मात्रै गरेर मुलुक बन्छ त भन्ने प्रश्न मैले आफैलाई पनि सोधेँ क्या।
हजुर,
त्यो भइसके पछाडि त्यो ठाउँमा पुग्नको निमित्त, बनाउने ठाउँमा पुग्नको निमित्त गर्ने त फेरि राजनीति नै हो हेर्नुहोस् होइन। फेरि राजनीति गर्दैमा कोही तपाईँको नराम्रो भइहाल्ने, कालो धब्बा लागिहाल्ने हो र। किसिन्जरको इतिहास छ, गणेशमानको इतिहास छ होइन, मनमोहनको इतिहास छ, उहाँहरू पनि त राजनीतिक ब्याकग्राउन्डबाट आयो नि, एउटा पार्टीको लिडिङ गरेको हो नि होइन, वर्षौँसम्म लिडिङ गरेको हो नि।
मनमोहनको छ, बिपीको छ,
तर उहाँहरूले पनि तपाईँको मुलुकको निमित्त त काम त गर्नुभयो नि, गरेर देखाउनु भयो नि।
एकदम।
हामी नाम लिन्छौँ नि। आज पछिल्लो समयमा प्रेम आलेकै कुरा गरौँ न, सबैले नाम लिन्छ नि आज प्रेम आले भनिसके पछाडि हाई हाई छ नि। त्यसैले गर्दाखेरि बाहिर बसेर आलोचना गर्नको निमित्त जति सजिलो छ होइन, ठ्याक्कै त्यहाँ गएर बनाउनको निमित्त चाहिँ कस्तो रहेछ त।
होइन, प्रेम
आलोचना त गऱ्यौँ हामीले, कसैलाई सुझाव पनि दियौँ, फलानुले गरेको ठिक छ पनि भन्यौँ, तर ठ्याक्कै आफू नै त्यहाँ बनाउने ठाउँ नपुगिसके पछाडि त कस्तो बनाउने त भन्ने चाहिँ त्यो प्रश्न उठ्यो। उठिसके पछाडि अब हामी नै युवा शक्ति नै हामीले भनेका छौँ नि, युवा जान पऱ्यो, युवा जान पऱ्यो भन्छौँ। अब योगेश भट्टराईलाई पठाइयो, स्वाहा बनाएका छन् उनले, ल युवा भनेर पठाएको होइन, सबै स्वाहा बनाए। अहिले आशा गरेको व्यक्ति हुनुहुन्थ्यो घनश्याम भूषाल, हो ल हेर्नुहोस् 50 मात्रै हो र, 55 56 पछाडिका बल्ल युवा हेर्नुहोस्।
युवा पनि 50 कटेका मात्रै छन् फेरि, क्रस भएका युवा।
तर हामी अब 35 36का जोसँग ऊर्जा छ, एउटा अध्ययन पनि छ होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय अध्ययन पनि छ, अनि तपाईँको हाम्रै तपाईँको यो तपाईँको विश्वविद्यालयको अध्ययन पनि छ, पोलिटिकल साइन्स पनि पढेको हो मैले, पोलिटिकल साइन्स पनि मेरो डिग्री हो होइन, मास्टर डिग्री हो। त्यसैले गर्दाखेरि हामीले चाहिँ अब आफै नै तपाईँ अग्रसर हुनुपर्छ, खालि अरूलाई धारे हात मात्रै लाउने होइन कि अब आफू नै त्यो ठाउँमा पुगौँ, पुगिसके पछाडि कसरी बनाउने त भन्ने चाहिँ आफैले अब रेखाङ्कन गरौँ, अरूको मुख ताकेर भएन।
अब
धेरै बेर विश्लेषण गरियो, धेरै समय, अब आफू नै त्यहाँ पुगेर हेर्नु न त, बाहिर बसेर बोल्न र त्यहाँ पुगेर गर्न कति सजिलो गाह्रो के रहेछ भन्ने कुरा चाहिँ मैले आफैले आफूलाई प्रश्न गरेँ। गरिसके पछाडि अब एउटा न एउटा शक्ति त रोज्न पर्यो। रोज्ने क्रममा के साथीहरू भनेका छन्, किन त्यहाँ जानुभयो त तपाईँ, किन एकीकृत समाजवादी नै रोज्नुभयो त किन भन्दाखेरि मैले सबै पार्टीहरू हेर्दाखेरि कमसेकम विचारमा स्खलित नपाएको नेताहरू, अलि बढी नेताहरू चाहिँ यो पार्टीमा देखेको छु।
ए त्यही त, किन एकीकृत समाजवादी नै किन
र मैले पहिले नै तपाईँको झलनाथ खनालको नाम लिएर उहाँहरूको तपाईँको बायोग्राफी हेरेर हिजो तपाईँको म आफैले पनि धेरैपल्ट प्रशंसा गरेको छु उहाँलाई। किन भन्दा भारतसँग असमान सन्धि सम्झौता गर्नुपर्छ भनेर भारत भ्रमणै गइदिनु भएन, बरु 7 महिनामा सरकार छोडिदिनु भयो। हेर्नुहोस् है न, होइन, बाध्य बनाइयो, छोडिदिनु भयो, बाध्य बनाएपछि छोडिदिनु पनि भयो, तर घुँडा टेक्नु भएन विदेशी शक्ति सामु।
छोड्न लगाइयो, बाध्य बनाइयो?
अनि सिद्धान्तमा रहेका नेताहरू जो तपाईँको हेर्नु होला, नेकपा एकीकृत समाजवादीका नेताको तपाईँलाई मैले नाम सर भन्यो भने उहाँहरू कुनै पनि भ्रष्टाचार काण्डमा नमुछेका नेताहरू हुनुहुन्छ क्या। तपाईँ प्रकाश ज्वालाको कुरा गर्नुहोस्, विदुराम भूषालको कुरा गर्नुहोस्, डाक्टर विजय पौडेलको कुरा गर्नुहोस् होइन, प्रेम आलेकै कुरा गर्नुहोस्, अहिले विरोध खतेडाको कुरा गर्नुहोस्, प्रेम आलेको कुरा गर्नु न, ज्वलन्त अहिले हेर्नुहोस् कति आए हुनुहुन्छ।
विरोध, इभन विरोध खतिवडा।
हो, प्रेम आले पनि त राजनीति ब्याकग्राउन्ड आएन र, पार्टीको नेता हो नि त। भोलि हेमन्त सेनाले पनि दोस्रो प्रेम आले बन्न सक्दैन त राजनीति गरेर।
होइन, योगेश भट्टराईले आरोप लगाएको होइन भने प्रेम आले त तस्करी गरेर आएको नेता भनेर। उहाँहरू तस्कर गरिरहँदाखेरि म यो गणतन्त्रको लागि प्रजातन्त्रको लागि लडेको व्यक्ति हुँ भनेर उहाँले सार्वजनिक मिडियामा बोल्नु भएको छ।
होइन, उहाँले बोल्नु त भएको छ, उहाँले के भन्नुभएको छ भने म पुलिसलाई ढुङ्गा हानेर आएको भन्नुभएको छ क्या, आन्दोलनमा ढुङ्गा हानेर रत्नपार्कको रेलिङमा हानेर आएको भन्नुभएको छ क्या, मन्दिर भएको व्यक्ति हो कि उहाँ चाहिँ।
ढुङ्गा हानेर मन्त्री भएको भन्नुभएको छ।
त्यस कारणले गर्दाखेरि र प्रेम आलेले फेरि उहाँलाई चुनौती पनि दिनुभएको छ, मैले मेरो नामबाट कहिले कुन बेलामा तस्कर भयो तपाईँले प्रमाण लिएर आउनुहोस् न, म अहिले तुरुन्तै राजीनामा दिन्छु भन्नुभएको छ। तर उहाँले प्रमाण लिएर आउनुभयो त। तर योगेश भट्टराईको सन्दर्भमा त उहाँले प्रमाणको चाङ ल्याइदिनु भयो नि त, ठेली ल्याइदिनु भयो नि त, फलानु फलानु काण्डमा फलानु फलानुमा उहाँले हुँदा हुँदा हिमालयन एयरलाइन्स र यति एयरलाइन्सलाई त एयरपोर्टै बुझाउन लागेको रहेछ, त्यो कुरा पनि उहाँले बाहिर ल्याइदिनु भयो। हेर्नुहोस्, यति एयरलाइन्सलाई हेर्नुहोस्, एयरपोर्टै लिजमा दिन लागेको हेर्नुहोस्, एयरपोर्टै ए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हेर्नुहोस्, एयरपोर्टै जिम्मा लाउन लागेको, त्यतिसम्मको सेटिङ।
हिमालय र यतिलाई एयरपोर्टै यही त्रिभुवन विमानस्थल हो।
3.5 वर्ष धन्न ओलीको तपाईँ बहिर्गमन भएर त्यो बच्यो, एयरपोर्ट बच्यो हेर्नुहोस्, नत्र 5 वर्ष खाएको भए त मुलुकै सुवा हुने रहेछ हेर्नुहोस्। सबै यतिको हातमा मुलुकले साँचो ताल्छ बुझाउने हिसाबले लागेको रहेछ हेर्नुहोस्।
हामी चाहिँ राष्ट्रवादी भनेर ताली बजाउँदै गऱ्यौँ, उहाँहरूले चाहिँ भित्रभित्र सेटिङ मिलाउँदै गर्नुभयो।
हो हो हो, त्यस कारणले गर्दाखेरि अब यो भित्र के छ त कुराहरू अझै राम्ररी बुझ्नको निमित्त त्यहाँभित्रै जानुपर्ने भयो के। समुद्रको गहिराइ कति गहिरो छ भनेर चाहिँ तपाईँको नाप्नको निमित्त समुद्रमै डुब्की मार्नुपर्छ नि, बाहिर बसेर हेर्न सकिँदैन। त्यसले गर्दाखेरि म अहिले यो राजनीति समुद्रमा उभिएको कारण चाहिँ त्यो हो। र अर्को कुरो भने जुन तपाईँले
वेल, यो साहसको लागि तपाईँलाई होइन सफलताको शुभकामना दिन चाहन्छु। बधाई त भनिसकेँ मैले, तर मैले
र त्यस पछाडि त्यो अलिक केही आलोचनाहरू आएका छन्। फेरि म आलोचना सहर्ष स्वीकार गर्ने मान्छे, किन भन्दा आलोचना म कसैले तपाईँको प्रशंसा गर्दैमा फुरुक्क हुने होइन, र आलोचना गर्दैमा खङ्ग्राङ खुरुङ भएर म सकिँ कि क्या हो भन्ने मलाई त्यो लाग्दैन।
होइन ठिक छ।
एउटा प्राणी भइसके पछाडि उसको पोजिटिभ पाटो पनि हुन्छ, नेगेटिभ पाटो पनि हुन्छ, सिक्काको पनि दुई पाटो हुन्छ नि, हातमा पनि हाम्रो दाहिने र देब्रे छ होइन। त्यस कारणले गर्दाखेरि आलोचनालाई सहर्ष स्वीकार गर्छु र मैले गरेका गतिविधि काम कारबाहीहरूमा, पछिल्लो काम कारबाहीहरूमा कहीँ पनि तलमाथि हुने स्थिति चाहिँ म दिन्न। त्यसको निमित्त मेरो प्रतिबद्धता भयो, किनभने अर्काइभ रहन्छ, सेभ रहन्छ, भोलि पनि हेर्न मिल्छ। र यो तपाईँको परिस्थिति जब तपाईँको मुलुकको झन् तलतिर तलतिर खस्कँदै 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 गइसके पछाडि चाहिँ अब हामी जस्तो युवा विश्लेषक बनेर मात्रै बाहिर बसेर मात्रै रिङमध्येमा बाहिर बसेर मात्रै होइन कि ग्राउन्डमै जानु पर्यो।
त्यही त, केही स्वघोषित अथवा भनौँ युवा अभियन्ताहरू आएर यही कुर्सीमा बसेर चाहिँ झापामा म केपी ओलीलाई हराएर देखाउँछु होइन, चितवनमा म प्रचण्डलाई हराउँछु भनेर ठुल्ठुलो स्वरले उफ्रिनु भएको थियो। उहाँहरूको अहिलेसम्म अब निर्वाचनको नजिक छौँ हामी होइन, अलमोस्ट अब 6 मन्थ मेबी 3 मन्थ्समै पनि आउन सक्छ, तर उहाँहरूको कुनै त्यो तारतम्य देखिँदैन कि सुरुवात देखिँदैन।
हो, त्यही त होइन। उहाँहरू पहिला सुन्नु न, चुनाव जित्नको निमित्त हराउनको निमित्त त उहाँहरूको स्ट्याटस हुनु पऱ्यो नम्बर 1। दोस्रो कुरो कुन दलसँग सम्बद्ध हुनुहुन्छ उहाँहरू। उहाँहरू पहिलो कुरो त आफैले आफ्नो दल लुकाइरहनु भएको छ हेर्नुहोस्। कतिपयको त दलको नाम पनि थाहा छैन हामीलाई, तर उहाँहरू दल लुकाइरहनु भएको छ हेर्नुहोस् है, आफैले आफैलाई ढाँटिरहनु भएको छ क्या। तर मैले चाहिँ के भन्यो भने म जुन दिन गएँ, गएको दिनदेखि नै मैले प्रष्ट भनेको छु, पत्रकार सम्मेलन गरेर गएको हो, म फलाना पार्टीको केन्द्रीय सदस्य हो, नेकपा एकीकृत समाजवादीको केन्द्रीय सदस्य हुँ। त्यस कारणले गर्दा अब हो भर्खरै मात्रै, किन भन्दा म यो कुरा पनि म कार्ड बनिसकेपछि विधिवत रूपमा माइनोरिटी भएर कार्डै बनिसके पछाडि बल्ल मैले आज मुख खोलेको हेर्नुहोस्।
त्यो पनि भर्खरै मात्रै जोइन गर्नुभयो
त्यस कारणले गर्दाखेरि मैले यो चाहिँ एउटा
होइन। यो जस तपाईँले एउटा साहस चाहिँ के गर्नुभयो भने नि, जस्तो हामीले 55 वर्षीय नेतालाई चाहिँ युवा नेता भनिदिनुपर्ने हाम्रो बाध्यता थियो, किनभने युवाहरू त्यो सागरमा डुबुल्की मार्नै डराउँथे।
हो,
अब तपाईँ 35-36 वर्षको होइन उमेरले लगभग हामी हाराहारीमै छौँ होइन, एटलिस्ट यो उमेरमा तपाईँले ट्राई गर्नुभयो भने अथवा चुनावमा जनताले भोलि साथ देला नदेला त्यो आफ्नो ठाउँमा छ, तर योगेश भट्टराईको उमेरसँग त नकुर्नु पर्ला नि त।
हजुर हजुर, मलाई त के लाग्छ भने मैले के सोचेर अहिले नै तपाईँको हाम फालेको भने पहिलो कुरो त यो ठुलो ठुलो हेरेर मात्रै बसेर भएन भन्ने एउटा लागेको। दोस्रो कुरो अहिले 35 वर्षमा 36 वर्षमा केन्द्रीय कमिटीमा पुगिसके पछाडि अर्को 10 वर्षभित्र त पार्टीको नेतृत्वमा पुग्न सक्छु भन्ने मलाई त्यो आँट छ क्या।
आँट छ।
हो, त्यो साहस र त्यो हिम्मत भएको कारणले गर्दाखेरि राजेन्द्र लिङ्गदेन आज 56 वर्ष पुगेछन्, पार्टीको नेतृत्व गर्दाखेरि ओ वा ओ भएको छ नि, युवा नेता भएको छ। तर म 45मा पुग्न सकेँ भने उहाँभन्दा अझै 11 वर्ष अगाडि पुग्न सक्ने स्थिति भयो नि। त्यस कारणले गर्दाखेरि मैले अहिले नै यो नै उपयुक्त समय हो राजनीतिक निकासको निमित्त।
यदि मुलुकमा साँच्चै नै गफको कुरा त एउटा भयो, तर साँच्चै नै परिवर्तन र विकास चाहने हो भने, मुलुकलाई भ्रष्टाचार मुक्त बनाउने हो भने र साँच्चै नै चाहिँ मुलुकले चाहिँ युवा पुस्ताको माग गरेको हो भने अब चुनाव भन्नुभयो नि तपाईँले, अब चुनावमा देखाउनु पऱ्यो नि त, युवालाई जिताएर देखाउनु पऱ्यो नि त। यदि जनताले युवा मागेको हो भने मलाई जिताउनु पऱ्यो। अब मेरै क्षेत्रमा सुरेन्द्र पाण्डे उठ्नुहुन्छ हेर्नुहोस्, 70 वर्ष, 70 वर्ष हेर्नुहोस्, एमालेबाट हेर्नुहोस्, उहाँ 70 वर्ष पुग्नुहुन्छ अब चुनावसम्ममा, म 36 वर्षको हुन्छु।
एमालेबाट, एमालेबाट।
अब जनताले रोज्न पऱ्यो कि युवा युवा भन्ने, अब फेरि भोट चाहिँ सुरेन्द्र पाण्डेलाई हाल्ने हो भने जनताको पनि तपाईँको अहिले मूल्याङ्कन हुन्छ,
एक्ज्याक्टली।
के रहेछ त कुरो वास्तवमा भन्ने एउटा गर्ने एउटा त होइन भन्ने कुरो
एटलिस्ट जनतालाई विकल्प त दिन सक्नु सक्षम हुनुभयो नि तपाईँ।
होइन। दिनु पऱ्यो नि जनताले पनि विकल्प दिनु पऱ्यो नि त।
त्यही त
मैले आँट गरेँ, अब जनताले विकल्प देऊ त ल।
होइन, पहिला त क्यान्डिडेटमै विकल्प हुँदैन थियो नि त, क्यान्डिडेटै 70 र 75मा कुन चाहिँ नि चुज गर्ने भन्ने हुन्थ्यो।
हो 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 भयो नि।
एटलिस्ट अहिले 35को उठेपछि त विकल्प त जनतालाई पनि भयो नि,
35 र 70 हेर्नु त, डबल हेर्नुहोस्।
डबल।
त्यस कारणले गर्दाखेरि हामीमा एउटा जोस जाँगर पनि छ होइन, एउटा आँट साहस पनि छ। यो 35 वर्षको उमेरमा सुरेन्द्र पाण्डेको जुन हाइट थियो त्यति बेला 35 वर्ष अगाडि, त्योभन्दा त हामीले धेरै ठुलो हाइट बनाइसकेका छौँ नि त। त्यो जनताले मूल्याङ्कन गरेको छ नि, एउटा हिसाबले राष्ट्रियताको इस्युमा होस् होइन, विभिन्न किसिमको त डटेर लडिएको छ नि त, विभिन्न प्रलोभन धाक धम्की हुँदा पनि। त्यस कारणले गर्दाखेरि मैले आँट साहस गरेको छु, बाँकी जिम्मा मैले त आफूलाई एउटा मात्रै भोट हाल्न पाउँछु होइन, एक छापे हालेर तपाईँ आफूलाई एक मात्रै आउने हो।
एक मात्रै आउने हो कि होइन?
अब बाँकी चाहिँ सुरेन्द्र पाण्डेलाई नै जिताउने हिसाबले एक भोटले पनि जित्नको निम्ति त नेपाली जनताले कमसेकम 25-30 हजार भोट त मलाई दिनु पऱ्यो, 30 हजार भोट चाहिँ त दिनु पऱ्यो।
एकदमै।
हो, त्यसको निमित्त चाहिँ मैले अहिले आँट गरेको र नेपाली जनतालाई जाँच्न चाहेको, साँच्चै युवा पुस्ता रोजेको हो त नेपाली जनताले कि भनाइ मात्रै त्यो हो भन्ने कुरा चाहिँ मैले एकचोटि जाँचेको पनि हो।
ओके सर, जसरी तपाईँ विश्लेषकको रूपमा रहँदाखेरि राष्ट्र र राष्ट्रियताको विषयमा तपाईँ बोल्दै आउनु भएको थियो, आशा गर्छु होइन राजनीतिमा प्रवेश गरे पश्चात पनि त्यसलाई निरन्तरता दिनुहुन्छ होइन?
अहिले मैले एउटा भनिहालौँ है, यही बिचमा जोडिहालौँ है, म नेकपा एकीकृत समाजवादीको पार्टीको केन्द्रीय सदस्य भए पनि पार्टीको तपाईँको नीति नियमको कुराहरू एउटा छ, एउटा पाटो भयो होइन, पार्टीको सिद्धान्त सैद्धान्तिक पक्षहरू एउटा पाटो भयो, पार्टीले गरेका निर्णयहरू एउटा पाटो भयो, तर राष्ट्रियताको सन्दर्भमा चाहिँ म दायाँ बायाँ हुने छैन। हेर्नुहोस्, त्यो परिस्थिति सिर्जना भयो भने आज पनि अरू पार्टीमा पनि हेर्नु न, हरेक पार्टीमा राष्ट्रवादी भनेर चिनिएका नेता बरु पार्टीबाट बाइपास होला,
भीम रावल
नेग्लिजेन्समा परुला, तर राष्ट्रियताको सन्दर्भमा चाहिँ सौदाबाजी गर्दिनँ। यो चाहिँ मेरो प्रतिबद्धता हो। जुन हिसाबले नागरिकताको सन्दर्भमा, सिमानाको सन्दर्भमा, यही एमसिसीको सन्दर्भमा पनि मेरो पोजिसन अझै पनि क्लियर छ, एमसिसी रिजेक्टै गर्नुपर्छ। संशोधन गर्ने भनेका सिआई र रका एजेन्टहरूको परियोजना हो, त्यस कारणले गर्दाखेरि यो रिजेक्टै हुनुपर्छ।
होइन?
कुनै पनि हालतमा हाम्रो पार्टीमा केन्द्रीय कमिटीमा यो कुरा उठ्दा पनि म एमसिसी रिजेक्ट हुनुपर्छ भनेर आफ्नो मत दर्ज गर्छु। र सिमानाको सन्दर्भमा र नागरिकताको सन्दर्भमा पनि हामीले स्पष्ट नीति बनाएर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा पार्टीमा पनि मेरो विषयमा धेरै कुराहरू भएको छ, हेर्नुहोस् होइन, एउटा विज्ञ विशेषज्ञ हामीले पायौँ भन्ने छ होइन। त्यस कारणले गर्दाखेरि त्यो सन्दर्भमा चाहिँ म दायाँ बायाँ टसका मस हुने छैन र आफ्नो एजेन्डामा म चाहिँ प्रतिबद्ध रहन्छु। यो कुरा चाहिँ म हाम्रा मेरा तपाईँका श्रोता दर्शकहरूलाई पनि, फ्यान फलोइङहरूलाई पनि यो विषयलाई लिएर तपाईँहरूले चाहिँ यो मान्छे बिक्ने पो हो कि होइन, डाइभर्ट पो हुने हो कि, एजेन्डा छोड्ने पो हो कि भनेर तपाईँहरूले चाहिँ म माथि शङ्का आशंका गर्ने ठाउँ म दिने छैन।
वेल, तपाईँले जसरी विश्लेषकको रूपमा राष्ट्र र राष्ट्रियताको विषयमा बोल्दा हामी तपाईँको पक्षमा तपाईँलाई साथ सपोर्ट गरिरहन्थ्यौँ नि, अब चाहिँ हाम्रो कित्ता काट भएको छ। अब तपाईँको राजनीतिमा निष्ठा रहन्छ कि रहँदैन, हामी चाहिँ अलिक पछाडि बसेर खबरदारी चाहिँ पक्कै गरिरहन्छ।
होइन, त्यो त गर्नै पर्छ। हेर्नुहोस्, त्यो त तपाईँ जस्तो मिडियाले तपाईँहरूले स्पेस दिएर त म आज यो ठाउँमा पुगेँ नि। अझ विशेष त भन्ने हो भने तपाईँको पिएनपी मिडियामा मेरो जति अन्तर्वार्ताहरू छ अरू सबै मिडियामा जोड्दा पनि त्यति छैन क्या, बुझ्नुभयो नि।
छैन एकदम
तपाईँलाई त त्यो नैसर्गिक अधिकार छ क्या, मलाई औँला ठोड्याउने, तैँले गल्ती गरिस् है,
होइन, त्यो तपाईँको राजनीतिमा निष्ठा रहन्छ कि रहँदैन त्यसको चाहिँ हामी औँला ठडाइरहन्छौँ।
तपाईँलाई नैसर्गिक अधिकार छ क्या अझै अरूलाई भन्दा पनि। किन भन्दा तपाईँले जुन हिसाबले यहाँसम्म मलाई पुर्याउनलाई सहयोग गर्नुभयो होइन, स्पेस दिनुभयो, जतिखेर आएर बोल्न पाउँदा नि मैले ठाउँ पाएँ पिएनपी मिडियामा, र जतिसुकै तपाईँ राष्ट्रियताको आन्दोलनमा पनि तपाईँले पनि डटेर यो मान्छेले बोल्छ र तपाईँ यो यसमा रिस्क छ भन्दा भन्दा पनि तपाईँले हिम्मत गर्नुभयो नि, हो। त्यसका लागि तपाईँलाई म सल्युट पनि गर्न चाहन्छु पहिलो कुरो। र तपाईँलाई अधिकार के छ भने मैले दायाँ बायाँ गरेँ भने च्याप्प समातेर यहाँ कुर्सीमा ल्याएर राखेर ल के हो कुराकानी जनताले स्पष्ट पारिदिनु पऱ्यो भन्ने अधिकार तपाईँलाई छ। र त्यसमा चाहिँ म दायाँ बायाँ म स्खलित हुँदिनँ क्या। मेरा आम दर्शकलाई र तपाईँको पिएनपीका आम दर्शकलाई पनि म यो कुरा चाहिँ विश्वस्त गर्न चाहन्छु।
हस्, धन्यवाद। अब मूल प्रसङ्गमा जाउँ होइन। आज दिनभरिकै होइन सञ्चार माध्यमहरू हेर्दाखेरि विशेषतः तराईका समाचारहरूले भरिपूर्ण छ। सीके राउतको समाचार खास गरी तपाईँले भन्नुहुन्थ्यो नि एक झन्डा हजार डन्डा अभियान भन्नुहुन्थ्यो, त्यो अभियान त सीके राउतले पो चोरे जस्तो लाग्यो।
हो,
सीके राउत त भाटै लिएर चाहिँ फिल्डमा उत्रिसकेका छन् होइन। कतिले चाहिँ यसलाई वाइवाई पनि गरिरहेका छन् होइन। अब भीम उपाध्याय लगायत होइन सामाजिक सञ्जालमा एक्टिभ व्यक्तिहरूले चाहिँ यसलाई निरन्तर फलो पनि गरिरहेको अवस्था छ होइन। अर्को तहले चाहिँ यो एउटा सुनियोजित षड्यन्त्र हो, सीके राउत चाहिँ हिंसा भड्काएर तराईमा अर्को मधेस आन्दोलन चाहिँ सिर्जना गर्न चाहन्छन् भन्ने पनि कुराहरू आइरहेछ। हेमन्त सरले चाहिँ यसलाई कुन कोणले हेर्नु भएको छ?
मैले चाहिँ बुझेको सीके राउत हिजोदेखिबाट आजसम्म हेर्दाखेरि तराईमा तिनवटा पक्ष थियो हेर्नुहोस् है। 62-63को आन्दोलनभन्दा अगाडि तराई, सिङ्गो तराई नेपाली काङ्ग्रेसको पकडमा थियो
62-63 अगाडि
आन्दोलन अगाडि। त्यस पछाडि जब 62-63 आन्दोलनबाट अधिकारको कुराहरू आयो नि र विदेशीहरू नेपाली भूमिमा खेल्न थालिसके पछाडि नेपाली काङ्ग्रेसभित्र पनि मधेसीहरूलाई अलग गराइयो, नेकपा एमालेभित्रका नि मधेसीहरूलाई अलग गराइयो, माओवादीभित्रका नि मधेसीहरूलाई अलग गराइयो र छुट्टै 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 झुन्डको रूपमा चाहिँ त्यो मधेसलाई चाहिँ लुटी खाने ठाउँको रूपमा प्रयोग गर्नको निमित्त चाहिँ तिन चारवटा शक्तिहरूको जन्म भयो। त्यसमा विशेष गरी तराईकै एजेन्डा बेचेर, हालाकि उहाँहरू आफू चाहिँ अङ्ग्रेज विदेशीहरूको दल, तर तराईको तपाईँ एजेन्डा बेचेर सम्पूर्ण तराई एकपल्ट लुट्ने काम चाहिँ तपाईँको महन्त ठाकुर र राजेन्द्र महतोहरूले गरे। त्यस पछाडि हाम्रो भूमिमा आएर विदेशी तपाईँको नागरिकहरूले आएर समेत हामीमाथि राजनीति गर्यो भनेर उपेन्द्र यादवको जन्म भयो हेर्नुहोस्। उपेन्द्र यादवको पार्टी पहिला मधेसी जनअधिकार फोरम भनेर एनजिओ थियो हेर्नुहोस्। हेर्नुहोस् है, युरोपियन युनियनले फन्डिङ गरेर, चिनियाहरूले फन्डिङ गरेर त्यो एनजिओ भएको थियो।
माओवादी निकट थिएन।
हो, त्यस पछाडि ऊ चाहिँ तपाईँको पार्टीको रूपमा स्थापित भयो र उसले पनि एक चरण लुट्यो हेर्नुहोस्, दोस्रो चरण हेर्नुहोस् है। अब त्यस पछाडि अमेरिकामा बसिरहेको एउटा पृथकवादी आन्दोलनको रूपमा उनले भित्रभित्र त कदम चालेका रहेछन् हेर्नुहोस्, मान्छे बनाएका रहेछन्। अमेरिकाको बसाइ त्यसमा पनि 15-20 लाख मासिक कमाउँथे होलान् उनले। उनी पनि महन्तले लुट्ने, राजेन्द्रले लुट्ने, उपेन्द्रले लुट्ने, म चाहिँ हेरेर बस्ने यहाँ विदेशीको गुलाम बनेर बस्ने अमेरिकामा, म पनि जान्छु एकचोटि लुट्नु भनेर चाहिँ अहिले सीके राउतको जन्म भयो मधेसमा हेर्नुहोस्। र उनले त स्पष्ट रूपमा आफू मधेसमा झर्नुभन्दा अगाडि संयुक्त राष्ट्र सङ्घमा समेत मधेस भनेको छुट्टै मुलुक हो भनेर दर्ज गराएर झरेका छन् क्या।
युएनपिओमा।
हो, दर्ज गराएर। त्यसैले गर्दा यो आन्दोलन भनेको तपाईँले भने जस्तो मधेस आन्दोलन मात्र होइन है युवराजजी, यो भनेको देशबाट, नेपालबाट मधेसलाई टुक्र्याउने आन्दोलनको रूपमा यसलाई लिन सकिन्छ हेर्नुहोस्।
जस्तो मान्छेले कसरी विश्लेषण गर्न थाले भने मधेस आन्दोलनमा चाहिँ त्यहाँका पहाडिया मूलका होइन नेपालीहरूलाई लखेटियो धेरैलाई, हुन त पछि फेरि पुनर्स्थापना पनि भए होइन, धेरैजना केही भए होइन।
हो, केही मात्रै भए हो
अब यो अर्को मधेस आन्दोलन गराएर त्यहाँका पहाडिया मूलका नेपालीहरूलाई विस्थापित गराउने र जसरी जनमत भन्ने एउटा पार्टीको नाम खोलिएको छ नि, अब उहाँहरूले चाहिँ यो हिंसालाई भड्काएर जनमत सङ्ग्रह माग्ने र जनमत सङ्ग्रह मार्फत नै स्वतन्त्र राज्य घोषणा गर्ने हो कि भन्ने डर।
गराउने हो उनीहरूको एजेन्डा। अहिले सीके राउतको भेस्टेड इन्ट्रेस्ट भनेकै यही कुरामा अगाडि बढेको छ र यसलाई मलजल गर्ने काम केपी शर्मा ओलीले गर्नुभएको छ हेर्नुहोस्।
केपी शर्मा ओलीले
केपी शर्मा ओलीले हेर्नुहोस्, तपाईँलाई एउटा कुरा भनौँ म, नेपालका शीर्ष राजनीतिक दलका नेताहरू, शीर्षस्थ नेताहरू नि, यो मधेस भन्ने जुन प्रदेशले दुई प्रदेशमा 8वटा जिल्ला मात्रै मधेसको रूपमा आयो, यो नेपालको निमित्त घोडाको खटिरा पिलो भयो, यो जहिले पनि झस्किरहने दुखिरहने बरु यो गओस् भन्नेमा छ हेर्नुहोस्।
सीके राउतलाई राजनीतिक दलका नेताहरू
शीर्ष नेताहरू केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाहरू यो मधेस प्रदेश भनेको घोडाको पिलोको रूपमा यिनीहरूले हेरेका छन्। त्यही कारणले गर्दाखेरि जेलमा हुँदाहुँदै टाई सुट लाएर तपाईँको एउटा बन्दी चाहिँ जीवन बिताइरहेको व्यक्तिलाई टाई सुट लाएर बलुवाटारभित्र छिराए केपी शर्मा ओलीले तपाईँको वार्ता सफल बनायो हेर्नुहोस्। त्यही परियोजना अन्तर्गत, विदेशीको डिजाइन अन्तर्गत हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि तपाईँले भने जस्तै यो चाहिँ अब जनमत नामै जनमत छ पार्टीको। एक चरणमा उपेन्द्र यादवहरूले तराईबाट चाहिँ पहाडिया मुलुकलाई खेदिहाले, मुलका नेपालीहरूलाई, पहाडिया मुलकालाई हेर्नुहोस् है। अब दोस्रो चरणमा चाहिँ सीके राउतको गतिविधि हेर्नुहोस् न, आन्दोलन भन्ने हरेक आन्दोलन तपाईँ हिंसात्मक छ क्या। आज पनि भाटाको आन्दोलन छ हेर्नुहोस्,
होइन, प्रोभोक गर्न खोजिरहेको छ कि त्यही कि त्यहाँ प्रहरीले हस्तक्षेप गरोस्, प्रहरीले कुटोस्, गोली चलाओस्, कसैको मृत्यु होस् होइन।
हो मुठभेड होस्, गोली चलोस्, हो गोली चलोस्, मुठभेड होस्, 200-400 तपाईँ मान्छे मरोस्, गौर नरसंहार जस्तो नरसंहार होस्, त्यस पछाडि अनि हामी चाहिँ आक्रमण गर्छौँ, पारीका मान्छेहरू ल्याएर आक्रमण गर्छौँ भन्ने हिसाबले चाहिँ ऊ अगाडि बढेको छ हेर्नुहोस्। आजै पनि यसरी आन्दोलित भएर तपाईँको चाहिँ जुन अहिले राष्ट्रिय सभाको चुनाव भइरहेको छ, चुनाव बिथोल्ने हिसाबले जानुपर्ने आवश्यकता थिएन क्या। आज हेर्नुहोस् त गठबन्धन कसको छ मधेसमा? ओली, महन्त ठाकुर र सीके राउत होइन
गठबन्धन।
अहिले गठबन्धन।
ए
भीम उपाध्यायले त स्पष्ट लेख्नु भएको छ हेर्नुहोस्, घन्टा घन्टामा अपडेट गराउनु भएको छ, यस्तो अपडेट उहाँहरूको छ हेर्नुहोस् है।
लेख्नु भएको छ उहाँले, अघि मैले हेरेको थिएँ।
त्यति मात्रै होइन, र आजको आन्दोलनमा हरेकको हातमा दुईवटा भाटा छ हेर्नुहोस्, दुईवटा भाटा छ, दुईवटा भाटा छ।
दुईवटा
र कतिपय व्यक्तिहरूको त नकाब लगाएका छन् हेर्नुहोस्, नाक मात्र देखाएको छ हेर्नुहोस्, त्यसरी नकाब लगाएर आएका छन् हेर्नुहोस् है। त्यसले गर्दा त्यो घुसपेट गर्नको निमित्त प्रहरीले पनि धेरै संयमित भएर यो आन्दोलनलाई कन्ट्रोल गरिरहेको छ हेर्नुहोस्। र प्रहरीलाई के सूचना भएको हुनुपर्छ भने सीके राउत हिंसा चाहिरहेको छ, सकेसम्म हामीले हिंसात्मक बनाउनु हुँदैन यो आन्दोलनलाई होइन, लाठीमै अश्रु ग्यासमै तपाईँ सीमित बनाउनुपर्छ, गोली चलाउनु हुँदैन भन्ने चाहिँ नेपालको प्रशासनले पनि, दुनियाँको प्रशासनले पनि त्यो कुरालाई चाहिँ हेरेको देखिन्छ हेर्नुहोस्।
होइन,
त्यस कारणले गर्दाखेरि सीके राउत जसरी हुन्छ यो आन्दोलनलाई भड्काउने र अहिले तपाईँले भनेको जस्तै एक मधेस एक प्रदेश आत्मनिर्णयको अधिकार तिनीहरूले पहिले भनेका हुन् होइन। अब उसले त दर्जा गराएर महन्त ठाकुर राजेन्द्र महतोले चाहिँ आत्मनिर्णयको अधिकार कुरा गरे, एक मधेस एक प्रदेश कुरा गरे। सीके राउतले त तपाईँको बकाइदा स्वतन्त्र देशको रूपमा दर्ज गराएर आएका छन् नि त हो।
स्वतन्त्र देशै
त्यस कारणले गर्दाखेरि अब फेरि पछिल्लो समयमा सीके लालहरूले पनि विश्लेषण गर्दा पनि के भन्दै भने पटक पटक तपाईँ राष्ट्रिय टेलिभिजनहरूमा चाहिँ मधेस चाहिँ नेपालसँग जोडेर बस्नुपर्ने आवश्यकता छैन भन्दै हेर्नुहोस् पटक पटक सीके लालहरूले हेर्नुहोस्।
सीके लालहरूले अहिले फेरि पछिल्लो समय
हो, पछिल्लो समय धेरै अन्तर्वार्ता हेर्नु न तपाईँले, धेरै अन्तर्वार्ता हेर्नुभयो भने त्यो देखिन्छ। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ हिमाल र तपाईँको पहाडबाट मधेसलाई अलग बनाउने र चिनिया पनि इन्ट्रेस्ट पनि के छ भने अहिले चिनले किन तपाईँको हिमाल र पहाडमा जति लगानी गरेको छ त्योभन्दा 10 गुणा बढी तराईमा लगानी गरेको छ त भन्दा उसले पनि के गर्न चाहन्छ बफर स्टेटको रूपमा मधेसलाई हेर्नुहोस् है, त्यहाँबाट इन्डिया वाच गर्ने हिसाबले हाम्रो चाहिँ तिब्बत टुक्राउनको निमित्त दलाई लामालाई लगाएर उहाँ राख्ने, भारतमा राख्ने होइन। त्यस कारणले गर्दाखेरि अब हामी पनि तँलाई वाच गर्नको निमित्त तेरा तपाईँ युपी बिहार चाहिँ उत्तर प्रदेश होइन, वेस्ट बङ्गाल लगायतमा हामीले चाहिँ गतिविधि भड्काउनको निमित्त, त्यहाँका जनतालाई भड्काउनु निमित्त र हाम्रो निगरानी राख्नको निमित्त पनि उपयुक्त ठाउँ भनेको मधेस हो।
त्यही भएर एसियन हाइवे निर्माणमा ठेक्का चाइनिज कम्पनीको हो होइन, तपाईँको लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको ठेक्का चाइनिज कम्पनीको हो, पथलैयाको यो निजगढ पनि चाइनिज कम्पनीको हो होइन।
त्यो भनेको 8वटा जिल्ला हो, चाइनिज कम्पनीको हो,
त्यही भएर जति पनि तराईमा भएका परियोजनाहरू, ठुला ठुला परियोजनाहरू छन् प्रायः जसो सबै चाइनिज कम्पनीले हत्याएको छ।
सबैले चाइनिजमा ठेक्का परेको छ। हेर्नु त हिमाल र पहाडमा भएको परियोजनाहरू भारतीय कम्पनीलाई पर्ने, हेर्नु चाहिँ कसरी बाँडेर लिएको छ क्या, र तराईका तपाईँ परियोजनाहरू सबै चिनिया कम्पनीलाई पर्ने। त्यसले गर्दा नेपाललाई त यिनीहरूले ककपिटको रूपमा प्रयोगै गरिसके के, जानी नजानिकन होइन, र हाम्रा देशका नेताहरू चाहिँ फसिसके। त्यसो हुँदाखेरि अब पहाड र हिमालमा भारत चढ्ने, तराईमा चिन झर्ने, अनि हामी चाहिँ चुप्लाएर बस्ने भनेर एमसिसी मार्फत अमेरिका आउनु खोजेको हेर्नुहोस्।
ए
कुरो त भयो नि, त्रिपक्षीय रूपमा चाहिँ अब हामी पनि खेल्छौँ नि, तिमीहरू मात्रै खेल्ने होइन भने युवराजी यिनीहरूको कति ठुलो साँठगाँठ छ भने अब अहिले तपाईँले कुरा निकाल्नुहुन्छ होला, लिपुलेकबाट सडक खन्ने सम्बन्धमा चिनले नेपाललाई सोध्यो त, भारतसँग मिलेर हेर्नु त ट्रेड एन्ड ट्रान्जिटको निमित्त सडक खनेको
त्यति बेला त सम्झौतै पनि गरेको हो नि, यद्यपि पछि त्यसलाई रिभ्यू गर्छु त भन्यो
सम्झौतै गरेको होइन 2015मा हो। 2015मा मोदी पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि हो, मोदी प्रधानमन्त्री हुनुहुन्थ्यो भारतमा पहिलोपटक, सुशील कोइराला पारामा हेर्नु त गरेकै होइन।
सुशील कोइरालाको पालामा।
पछि हामीले थाहा पायौँ, विरोध गरिसके पछाडि ऊ चिन हच्क्यो। भनेपछि नेपाललाई त उसले त छुट्टै मुलुकको रूपमा नै हेरेको छैन।
ए
पहिलो कुरो चिन भनेको व्यापारिक मुलुक हो, व्यापारिक मुलुकले के गर्छ, व्यापार हेर्छ, नाफा घाटा कुरा आउँछ। नेपालसँग सम्बन्ध गाँसेर के को नाफा, सम्बन्ध त भारतसँग गाँस्नुपर्छ। बिहारमा अहिले 21 करोड जनसङ्ख्या पुगेको छ हेर्नुहोस्, हो त।
ऊ त ट्रेड एन्ड ट्रान्जिट हेरिरहेछ।
त्यसो गर्दा 21 करोडसँग हामीले व्यापार गर्ने कि अब 3 करोड नपुगेकोसँग व्यापार गर्ने भन्ने त उसले हेऱ्यो। हेरिसके पछाडि तपाईँ हामीलाई सोधेन। हामी भन्छौँ हाम्रो एउटा तपाईँ कस्तो राष्ट्रियता छ भने भारतले गाला चड्कायो भने चाहिँ ओहो यसले हामीलाई गाला चड्काउने भन्ने, त्यही गाला चिनले चड्काउँदा चाहिँ माया गरे हुने क्या, यो राष्ट्रियता छ नि त हाम्रो।
त्यही त।
चिनको चाहिँ रको एजेन्ट, भारतको चाहिँ रको एजेन्ट हुने, अमेरिकाको सिआइएको एजेन्ट हुने हेर्नुहोस् है।
अब चिनिया चाहिँ तपाईँको मिलिटरी विङ आएर छ्याप छ्याप्ती तपाईँको बस्छ चाहिँ बसिसक्यो काठमाडौँ गल्लीमा। त्यसको निमित्त चाहिँ चिनिया चाहिँ रक्षा गर्न आएको रे हेर्नुहोस्। भारतको चाहिँ एजेन्ट रे, अमेरिकाको एजेन्ट रे, अनि चिन चाहिँ रक्षा गर्न आएको रे हेर्नुहोस्। भारत र अमेरिकालाई डिफेन्स गर्न चिन आएको, त्यसैले ताली बजाउनु पर्छ ल हेर्नुहोस्।
ओके सर, फेरि
हो त्यस कारणले गर्दाखेरि हामीले के भयो भने हाम्रो राष्ट्रियताको परिभाषा नै गलत भयो क्या।
होइन त्यो आउँला त्यो विषयमा पनि होइन, किनभने हाम्रो राष्ट्रवादै चाहिँ भारतको विरोध गर्नु हो भन्ने जस्तो मात्रै त्यो सिनोनिम बनेको छ होइन।
हो एक्ज्याक्टली एक्ज्याक्टली
सीके राउतको जुन छ नि सेपिङ अप, जस्तो सीके राउत आउँदाखेरि पनि कसले स्ट्याटस पनि लेखेको थियो, उहाँ आउँदाखेरि कपाल पनि चिटिक्क मिलाएर टाई सुट कोट टक्क लगाएर हरेक उहाँको सार्वजनिक अपियरेन्स चाहिँ होइन यस्तो लाग्छ कि ठ्याक्कै नेता होइन, उहाँ अहिलेसम्म वडा अध्यक्ष पनि जित्नु भएको नेता होइन हुन त, तर उहाँ आउँदा चाहिँ एउटा होइन ठुलै नेता आएको जस्तो हिसाबले जसरी सेपिङ अप ग्रुमिङ उहाँको गरिएको छ नि, त्यो पनि षड्यन्त्रमूलकै छ भन्छ कि मान्छेले।
छैन, वडा सदस्य पनि
हुन त के लाग्छ यहाँलाई?
त्यति मात्रै होइन, तपाईँलाई मैले पहिला पनि भनेको थिएँ, सीके राउत तपाईँको राष्ट्रिय राजनीतिमा आइसके पछाडि उसले तराईमा सम्मेलन गर्दा पनि युएनको गाडीहरूले पहरा दिएको छ हेर्नुहोस्।
युएनको गाडीहरूले
युएनको गाडीले हेर्नुहोस्, उसकै आफ्नै सुरक्षाकर्मी चाहिँ कालो कपडा लगाएको नकाबधारीहरू हेर्नुहोस् सीके राउतको आफ्नै चाहिँ, र वरिपरि चाहिँ बैठक कक्ष वरिपरि चाहिँ युएन लेखेका गाडीहरूले चाहिँ पहरा दिएको छ हेर्नुहोस्।
होइन सीके राउतले सशस्त्र
पहिलो कुरा भनेको चाहिँ अहिले तपाईँले भने जस्तै नेपालका बिग मिडिया हाउस र ठुला ठुला राष्ट्रवादी भन्ने पत्रकारहरूले समेत सीके राउतलाई फुत्त फुत्त टेलिभिजनमा ल्याउँछन् हेर्नुहोस्। तपाईँले देख्नु भएको छ नि, अब मैले नाम भन्न परेन।
होइन सीके राउत काठमाडौँ आउने बित्तिकै लर्कै लाग्छ नि,
हो हो, पहिलो प्रायोरिटी ती पत्रकारहरूले पाउँछन्, हो लर्को लाग्छ र त्यो पत्रकारले पाउँछ क्या पहिलो प्रायोरिटी सीके राउतको अन्तर्वार्ता लिने, र ती पत्रकारहरूले फेरि पुरस्कार पाइरहेको हुन्छ राष्ट्रियताको बहस चलायो भनेर हेर्नुहोस्।
लर्को लाग्छ।
अब हेर्नुहोस् है, अब यो कतातिर गइरहेको छ। हामीले ठ्याक्कै एउटा मात्र कुराले चाहिँ कोडिङ गरेर त्यसलाई राष्ट्रवादी भन्ने कि अहिले मैले भने जस्तो भारतले चड्काउँदाखेरि चाहिँ त्यो राष्ट्र पिट्या हुने, चिनले चड्काउँदा चाहिँ माया गरे हुने भने जस्तो क्या त्यो देखिएको छ क्या अहिले मिडियामा पनि। बिग मिडिया कतिपय बिग मिडियासले त स्पेसै दिएको छैन सीके राउतलाई, तर कतिपयले चाहिँ तपाईँको हप्ता हप्तामा फुत्त फुत्त बोलाउँदै तपाईँको धारणा के हो भनेर राख्न लगाउने, र जस्तो सुकै उसले तपाईँको आकर्षित भएर मुलुकै टुक्राउने अभिव्यक्ति दिए पनि हाँसेर चाहिँ तपाईँको यो कुरा तपाईँको ठिक हुनसक्छ भनेर एक्सेप्ट गर्ने, सर चाहिँ एक्सेप्ट गरेको छ हेर्नुहोस्। कतिपय पत्रकारले हेर्नुहोस्, ऊ भन्छ पृथकतावादी आन्दोलन गरिरहेको छु, मुलुक टुक्र्याउँछु भन्छ हेर्नुहोस् है, तर ती पत्रकारहरू राष्ट्रवादी भनेको पत्रकारहरू चाहिँ हाँसेर एक्सेप्ट गरिदिन्छन्। किन भन्दा नासाको वैज्ञानिकको तहमा पुगेको व्यक्तिले भनेको कुरा त सही हो कि भन्ने लागेको पनि हो कि न, उहाँहरूले चाहिँ पटक पटक मिडियामा ल्याएर चाहिँ तपाईँको जनतालाई कन्भिन्स गराउनु पो खोज्नु भएको हो कि त्यही हो त्यो बाटो पनि छ।
त्यो पनि अर्को पाटो हो।
त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ धेरै कुराहरू लुकेको छ।
जस्तो सर सीके राउतको सन्दर्भमा कुरा गर्दाखेरि तराई टुक्राउने भारतीय षड्यन्त्र 2025सम्मको लागि एक्सटेन्ड, 2015 भनिएको थियो, त्यसमा सम्भव नभए पश्चात 2025सम्मको लागि एक्सटेन्ड गरिएको छ। त्यो अनुरूप चाहिँ होइन द्रुत रूपमा काम भइरहेको भन्ने कुरा पनि एउटा आइरहेछ। सायद त्यो वल्लभभाइ पटेल डक्ट्रिन अथवा नेहरू डक्ट्रिनमा पनि छ होइन, इभन इन्दिरा गान्धीले पनि त्यो कुरालाई चाहिँ प्रश्रय दिनुभएको थियो होइन।
वल्लभभाइ पटेल हो,
अब त्यस्तै गरी अहिले आरएसएसको पनि एक सूत्रीय एजेन्डा भनेको नेपाल खर्लपै खाने नै हो होइन, उनीहरूको चाहिँ सिमाना हिमालयसम्म पुर्याउने भन्ने कुरा नै छ होइन, त्यो अनुरूप पनि काम भइरहेको छ।
एक्ज्याक्टली छ त्यो।
अर्को कुरा चाहिँ जस्तो तपाईँले अघि भन्नुभयो महन्त ठाकुर र राजेन्द्र महतोहरूलाई चाहिँ जसरी इन्डियाले ग्रुमिङ गर्यो, हुन त यही देशमा तपाईँको विदेशी नागरिकताधारी मिर्जा दिलसाद बेग समेत होइन मन्त्री भएको देश हो होइन,
हो
त्यो राजेन्द्र महतो, महन्त ठाकुर, रेणु यादव र सीके राउतको पार्टी फरक भए पनि एजेन्डा एउटै हो भन्छन् कि, र त्यही अनुरूप चाहिँ सीके राउतले अर्को भूमिगत सशस्त्र सङ्गठन पनि ग्रुमिङ गरिरहेका छन्, ट्रेनिङहरू चलिरहेको छ भनेर खुलेआम आरोप लगाउनु भएको छ एकजना तपाईँहरूकै पार्टीकै मान्छेले।
होइन, दुईवटा कुरो छ हेर्नुहोस् है। पहिलो कुरो त हामीले पढ्दाखेरि स्कुल लेभलमा हिमाल पहाड तराई भनेर पढ्थ्यौँ र तराईका 22 जिल्ला भन्थ्यौँ क्या हामी। त्यो 22 तराईको 22 जिल्ला संविधान तपाईँको बन्ने क्रममा 22वटा जिल्ला मात्रैको छुट्टै एउटा प्रदेश बनाउने धेरै प्रपञ्चहरू भएको थियो हेर्नुहोस् भारतीय तर्फबाट।
टिकापुर घटना त्यही भएर घट्यो होइन।
हेर्नुहोस् है, धेरै डिजाइनहरू भएको थियो। 22वटा जिल्ला चाहिँ टुक्र्याएर लाने र त्यसको निमित्त चाहिँ भारतको डिजाइन थियो हेर्नुहोस् है,
त्यो टिकापुर घटना नभएको भए सायद 22वटा जिल्ला जान्थ्यो।
जान्थ्यो पनि हेर्नुहोस्, जान सक्थ्यो हेर्नुहोस्, धेरै सम्भावना थियो। त्यस कारणले गर्दाखेरि त्यो भयो। त्यो भइसकेपछि अहिले के भयो भने पहिला 5 विकास क्षेत्र हुँदाखेरि हिमाल पहाड तराई जोडिएको थियो हेर्नुहोस्। अब अहिले त्यो मधेसको 8वटा प्रदेश जुन भन्ने हो, 8वटा जिल्ला भनियो, मधेस भनेर प्रदेश नामाकरण गरियो। तराईको जिल्ला हामी त तराई भन्छौँ अहिले पनि, हिमाल पहाड तराई भन्छौँ। पानी हिमालबाट पहाड हुँदै तैरेर जाने ठाउँ भएर तराई भनेको हो के, पानी तैरिने ठाउँ भएर तराई भनेको हेर्नुहोस् बोलीचाली भाषामा त्यस्तो थियो।
ए ए ए अँ
अब त्यसलाई मधेस भनेर देश मधेस भनेर यी नै तपाईँको महन्त ठाकुर, तपाईँ राजेन्द्र महतो, उपेन्द्र यादवहरूले त्यो शब्द जानी नजानी घुसाइदिए। त्यो शब्दमाथि खेल्न अहिले सीके राउतलाई सजिलो भयो हेर्नुहोस्। उसले ठ्याक्कै पढ लेखेको मान्छे, जान्ने बुझ्ने, यिनीहरूभन्दा त यिनीहरू लालबु जोगडभन्दा त ऊ त जान्ने बुझ्ने मान्छे हो नि, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति बुझेर आएको व्यक्ति, शब्दमाथि उसले खेल्थ्यो अहिले हेर्नुहोस्।
होइन, त्यति मात्रै हो र भने मधेस होइन, मधेस स्वतन्त्र देश हुनुपर्छ भनेर आवाज उठाउने अथवा त्यसको लागि आन्दोलन गर्ने त जयकृष्ण गोयतहरू रहेछन्।
हो
त्यो एजेन्डा चोरेको त सीके राउतले पो रहेछ।
हो, होइन उनीहरू स्थापित हुन सकेन,
सकेनन्, उनीहरू अझै भूमिगत छन्
भूमिगत छन्, उनीहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले तथास्तु भन्दैन।
भन्दैन।
सीके राउत अलिक तपाईँ हाइट साइड 6.5 फुट हाइट भएको मान्छे, तपाईँले भने त चिटिक्क गरेर हिँड्ने, उसलाई पत्याइदियो हेर्नुहोस्। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले नि पत्याइदियो, यहाँ त पत्याउनु पऱ्यो नि त।
त्यही त।
पत्याएको कारणले सबै कुराहरू भइरहेको छ अहिले। त्यस कारणले गर्दाखेरि सीके राउतलाई चाहिँ सजिलो भयो क्या, एजेन्डा अरूले उठाइदिए, ऊ बाहिरबाट हेरेर बस्यो, कति बेला चाहिँ क्राप्प पार्दाखेरि चाहिँ म त्यहाँ गएर स्थापित हुन सक्छु भनेर उसले दाउ हेरेर बसेको थियो। ठ्याक्कै दाउ लाग्ने अवस्थामा चाहिँ ऊ अहिले आइपुग्यो। नभन्दै मिथिला प्रदेश हुँदाखेरि कति राम्रो हुन्थ्यो, जनकपुरै भइदिए भए कति राम्रो हुन्थ्यो, अथवा भोजपुरा भइदिएको भए राम्रो हुन्थ्यो। मधेस भनेर तपाईँको आयातित शब्द ल्याएर त्यहाँ राखिदियो र मधेस प्रदेश नामाकरण गरिदियो। आज त हुँदाहुँदै भीम उपाध्यायले लेख्दै हुनुहुन्थ्यो, तराईको त्यो प्रदेशको नाम चाहिँ मधेस होइन कि प्रदेशको नाम चाहिँ भाटा प्रदेश राख्नु पऱ्यो, राजधानी चाहिँ हतियार राजधानी राख्नु पऱ्यो भन्नुभएको छ आज हेर्नुहोस् भीम उपाध्यायले हेर्नुहोस्।
ए भीम उपाध्यायले।
होइन त्यो जान्ने हिसाबले मैले भने नि हरेक राजनीतिक दल नेताहरूलाई घोडाको पिलो भएको छ त्यो।
होइन, भीम उपाध्यायले मधेस प्रदेश नामाकरण हुने बित्तिकै मधेस टुक्रिने भयो भनेर लेख्नै भएको छ नि।
होइन यो त डिजाइन अन्तर्गतै हो नि, तपाईँले नाम लिनुभयो नि वल्लभभाइ पटेल डक्ट्रिन होइन, श्यामशरण डक्ट्रिन हुँदाहुँदै आजसम्म आइपुग्दाखेरि यो त स्पष्ट लेखियो कोरेको रेखा हो। सकेसम्म हिमालय पर्वतदेखि दक्षिणतर्फको सबै भूभाग लाने हो। त्यो नसक्दा पनि कमसेकम तराई बेल्टको 22 जिल्ला लाने, त्यो पुरा नभए पनि कमसेकम 8वटा जिल्ला चाहिँ टुक्राएर लाने उसको परिपञ्च हो हेर्नुहोस्। अब त्यसमा अहिले चिन पनि के भयो भने युवराजजी, भारतको मात्रै कुरा छैन है, चिन पनि जानिँदो नजानिँदो तरिकाले जुन हिसाबले उसले तराईमा फन्डिङ गरेको छ, ऊ पनि हामीलाई चाहिँ जानेर हो अथवा नजानेर हो भने लाग्न सक्छ, तर उसको इन्ट्रेस्ट चाहिँ के छ भने अहिले तराईमा जरा गाड्ने, बफर स्टेटको रूपमा त्यसलाई प्रयोग गर्ने र त्यहाँबाट भारतलाई वाच गर्ने परियोजना अन्तर्गत चिन पनि अहिले लागेको देखिन्छ। तराई टुक्रियो भने भारतको मात्रै त्यहाँ हात छैन क्या, चिनको पनि हात छ हेर्नुहोस्। तराई टुक्रिनुमा यदि टुक्रियो भने मधेस प्रदेशमा जुन किसिमको यो गतिविधि भइरहेको छ यो भारतको मात्रै हात होइन, चिनको पनि हातको कारणले गर्दाखेरि यो तपाईँको मुठभेडतिर जाने परिस्थिति सिर्जना भएको छ हेर्नुहोस्। त्यसैले गर्दाखेरि हामीले ठ्याक्कै भारतको विरोध गऱ्यो भने त्यो राष्ट्रवादी भइहाल्ने तपाईँले निकालेको शब्द हो। भारतले हामीलाई थिचोमिचो गरेको छ, सिमाना मिचेको छ, तर त्यो भनेर हामीले छिमेकी फेर्न सक्छौँ र भारतको ठाउँमा भुटानलाई हामीले छिमेकी बनाउन सक्छौँ र?
होइन, तर अहिले त फेरि
सक्दैनौँ। तिनतिर सिमाना जोडिएको छ, नुन अनुदानमा खान परेको छ, जुन देशको नुन अनुदानमा खान परेको छ अनि त्यो देशलाई गाली गरेर राष्ट्रवादी भइँदैन। तर उसको प्रवृत्ति चाहिँ के देखिएको छ भने जुन हिसाबले विस्तारवादी प्रवृत्ति छ त्यो चाहिँ बिस्तारै हाबी हुँदै गएको। छिमेकीको व्यवहार भन्दा पनि चिमेकी भन्छ नि, चिमटिरहने क्या, सहयोग गर्ने होइन कि चिमटिरहने, सरकारै पछि आएपछि चिमटिरहने र बिच्काइरहने प्रवृत्ति चाहिँ भारतको छ।
होइन, तर पछिल्लो जस्तो उनीहरूको
तर त्यतिभन्दा पनि त्यति हुँदाहुँदै पनि भारतको चाहिँ देखिने किसिमको छ प्रवृत्ति, हेपा प्रवृत्ति।
होइन, मैले भन्न खोजेको
तर चिनले पनि भित्रभित्र रूपमा चाहिँ तपाईँको मुलुक नेपालमाथि चाहिँ अहिले ठमेलले कसको कब्जा छ हेर्नु न, तपाईँ हामी अहिले भर्खर ठमेल जाउँ भनेको थियो, त्यो कहाँ जान्छ, कसको कब्जा छ?
होइन, ती कुरा त पटक पटक आइरहेछन् सञ्चार माध्यमहरूमा। मैले उठाउन खोजेको विषयवस्तु के हो भने भारतले आफ्नो दीर्घकालीन रणनीति त यसरी होइन परिचालन गरिरहेको छ, त्यसमा ऊ कार्यरत छ भन्ने कुरा बुझ्न हामीलाई गाह्रो छैन।
हो
तर अहिले त भनौँ न 10 गजामै एसएसबीको चेकपोस्ट बनाउने होइन, तपाईँको उता खुलेआम बाटो यो नेपालको भूमि हो भनेर नेपालले दाबी गर्दा गर्दै कुनै पनि डिप्लोमेटिक होइन तपाईँको पहल नगरिकन ऊ एकोहोरो आफ्नो काममा लागिरहने, अर्को फेरि महाकालीमा तटबन्ध बनाउने एकोहोरो रूपले होइन, यो हिसाबमा त भारतको दादागिरी बढिरहेछ नि त।
हो
नेपालको यो गठबन्धनको सरकार त बोल्नै सकेन नि सर अहिले चुप्प पनि।
यो गल्ती महाकाली सन्धि गर्दादेखि भयो। हेर्नुहोस्, महाकाली सन्धि गर्दाखेरि जब तपाईँको केपी शर्मा ओली कार्यदलको अध्यक्ष हुनुहुन्थ्यो, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, गल्ती त्यति बेलै भयो कि महाकाली नदी कुन हो भनेर किटान गरिएन क्या युवराजजी। लिम्पियाधुराबाट आएको नदी चाहिँ महाकाली हो कि लिपुलेकबाट सानो कुलेसम्म आएको चाहिँ महाकाली हो? यदि त्यति बेला जुन प्रतिवेदन कार्यदलको प्रतिवेदन तयार भयो, केपी शर्मा ओलीले चाहिँ लिम्पियाधुराबाट आएको नदी चाहिँ महाकाली हो है थाहा थियो फेरि यो केपी ओलीलाई
56 सालमा अन्तर्वार्ता दिनुभएको रहेछ त रतन सुवेदीले अहिले त्यो देखाउनु भएको छ, ए सरी रतन भण्डारीले अहिले त्यो अन्तर्वार्ता देखाइरहनु भएको छ
हो, रतन भण्डारीले हेर्नुहोस् है, हो देखाइरहनु भएको छ। हेर्नुहोस्, उहाँले राख्नु भएको रहेछ, रेकर्ड राख्नु भएको रहेछ, उहाँले स्पष्ट देखाउनु भएको छ। हेर्नुहोस्, महाकाली सन्धि गर्ने बेलामा उहाँले त्यो किटान गरिदिएको भए थाहा थियो है, थाहा भयो भने उहाँले त्यो जालसाजी गरिदिनु भयो। र उहाँले महाकाली सन्धि गर्ने बित्तिकै के भन्नुभएको छ, एउटा अन्तर्वार्तामा हेर्नुभयो भने म हात्तीभन्दा ठुलो शक्ति हुँ भन्नुभएको छ। हेर्नुहोस्, केपी शर्मा ओलीले अन्तर्वार्तामा महाकाली सन्धि भइसके पछाडि म हात्तीभन्दा ठुलो शक्ति हो भन्नुभएको छ।
अन्तर्वार्तामा।
हेर्नुहोस्, हेडलाइनै त्यही छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनले त्यति बेला ठुलो ब्लन्डर गल्ती गरिदिनु भयो। हेर्नुहोस्, त्यस कारणले गर्दा आज हामीले आज पनि महाकाली चाहिँ लिपुलेकबाट आएको हो कि लिम्पियाधुराबाट आएको भनेर बहस गर्नुपर्ने स्थिति भयो कि 25 वर्ष पछाडि पनि। त्यहाँदेखि गल्ती त्यतिखेर भयो। अब त्यस पछाडि त हाम्रा तपाईँको धेरै कार्यदलहरू बने। हेर्नुहोस् है, दुई देशको सिमाना नियमन गर्नुपर्छ होइन, 10,000 क्लियर गर्नुपर्छ भनेर कहाँ कहाँ सीमा विवाद छन्, भारतले कति मिचेको छ अथवा नेपालको तर्फबाट पनि कति तपाईँको मिचिएका छन्, केही ठाउँमा त मिचिएको छ होइन भनेर तपाईँ धेरै कार्यदलहरू बने। कार्यदलको प्रतिवेदन पनि के भयो भने तपाईँको उही अरू धेरै लाल आयोगको प्रतिवेदन के के प्रतिवेदन भन्छन् नि, त्यस्तै जाहिर खानको निमित्त प्रतिवेदन तपाईँको कार्यदल बन्यो, प्रतिवेदन पनि तयार भयो।
होइन, इपिजीको प्रतिवेदनमा पनि स्पष्ट रूपले लिम्पियाधुरा नै चाहिँ नेपालको के भन्छ महाकालीको उद्गम स्थल हो भनेर किटान गरिएको छ भन्छ नि।
हो, स्पष्ट छ हो। होइन, बिबिसी हिन्दीले भन्यो त, बिबिसी हिन्दीको अर्काइभ सुरक्षित छ त। लिम्पियाधुराबाट आएको नदी नै तपाईँको महाकाली नदी हो, त्यस कारणले गर्दाखेरि लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्र भनेको नेपालको हो, नेपालको हिस्सा है भनेर त स्पष्ट भनेको छ त बिबिसी हिन्दीले नै। तर आज किन भयो भन्दा यो 46 साल पछाडिको मैले त अहिले के शब्द प्रयोग गर्ने गरेको छु भने युवराजजी, हामी बाँच्नलाई मात्रै भारतको आश गर्दैनौँ क्या, मर्न पनि भारतले मर भनेपछि मर्ने मान्छे हो क्या नेपाली भनेको। 46 सालको आन्दोलनमा भारतले मर्न तयार भयो है भनेपछि बल्ल नेपाली मर्न तयार भयो, शहीद हुन तयार भयो। 52देखि 62को आन्दोलनमा प्रचण्डलाई भारतमा लैसके पछाडि दिल्लीबाट अब मर्न तयार हुनु पऱ्यो है नेपालीलाई लाउनु पऱ्यो भनेपछि पछाडि बल्ल 17,000 मर्न तयार भयो। हेर्नुहोस्, 62-63को आन्दोलनमा पनि भारतीयहरू आएर चाक्सीबारी सम्मेलन गरिसके पछाडि बल्ल तपाईँ नेपालीहरू मर्न तयार भयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामी त भारतले मर भनेपछि बल्ल मर्ने जाति पऱ्यौँ क्या। अनि हामी आज भन्छौँ गोर्खा बहादुर, यही तपाईँको गोर्खा रेजिमेन्ट गएर आज 70,000 छ, भारतको सिमाना कुर्दिएको छ होइन। त्यो 70,000 नेपाल फर्किने बित्तिकै भारतको हविगत के हुन्छ, त्यो किन गर्न नसकेको? हामी गफ गरेर मात्रै हुन्छ, व्यवहारमा गर्न पऱ्यो नि, उतार्न पऱ्यो नि। ल गोर्खा भर्ती रोकिदिउँ त भोलिबाट के हुन्छ परिस्थिति? भारत न्युरी मुन्टी नभएर चाहिँ नुङ्गेर चाहिँ हामी तपाईँहरूको भूभाग फिर्ता गर्छौँ भन्न आउनुपर्छ। अथवा सुजाता कोइरालाले भने जस्तै त्यो भूमि साँटफेर गरौँ, हामी फुलबारी नाकासम्म दिन्छौँ, तिमीहरू चाहिँ यो हाम्रो चाहिँ एउटा स्ट्राटेजी पोइन्ट हो, यो साँटफेर गरौँ भन्ने परिस्थिति भारतले सिर्जना गर्न सक्छ। तर त्यो हैसियतको कुटनीतिक नोट किन हामीले तयार गर्न सकेनौँ भन्दा अब हिजो महाकाली नदी साझै होइन, सीमा नदी नै थिएन, महाकालीको पारीसम्म हो। अनि हामीले महाकाली साझा हो, पानी आधा आधा हो भनेर स्लोगन लाउन सिकाउने यिनै हो कम्युनिस्टहरू। हेर्नुहोस्, यी केपी शर्मा ओलीहरू हो हेर्नुहोस्, अनि बनाइहाल्छ।
अनि आधा त उसले तटबन्ध बनाइहाल्छ।
त्यसले गर्दा गल्ती हाम्रै छ क्या, हामीले सुरुवातकै बिन्दुबाट गल्ती गऱ्यौँ र आज भारतले बिस्तारै पेल्दै पेल्दै मिच्दै मिच्दै उसको हेपा प्रवृत्ति त छँदैछ।
अनि तर केपी ओली पक्षधरकै नेताहरूले आरोप के लगाएका छन् भने एटलिस्ट केपी ओलीको सरकारले त लिम्पियाधुरा सहितको नेपालको नक्सा जारी गर्यो, आजको गठबन्धन सरकारले एउटा डिप्लोमेटिक नोट पनि जारी गर्न सकेको छैन, यो सरकार चाहिँ भारतसँग थुरुरुरु हुन्छ भनेर आरोप लगाएका छन्।
होइन, सरकार त नेपालको हरेक सरकार भारत भनेपछि आउँगोजी हो, हरेक सरकार, त्यसमा त कुनै दुई मात्रै छैन। न राजाको पालामा होस् होइन, राजा शरण लिन भारत गएको होइन र दूतावास गएको होइन र त्रिभुवनहरू हो कि भन्नु त। त्यसले गर्दा नेपालको हरेक माइक्रो म्यानेजमेन्ट त त्यति बेलादेखि नै भारतले गर्थ्यो, त्यो कुरा त स्पष्टै छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ त्यही हो, आज चुच्चे नक्सा नेपालको लिम्पियाधुरा हो भनेर चुच्चे नक्सा छाप्न सक्ने केपी शर्मा ओलीले लिम्पियाधुराबाट आएको नदी चाहिँ महाकाली नदी हो भनेर त्यो प्रतिवेदनमा किन आजभन्दा 25 वर्ष अगाडि लेख्न सकेको? आज राष्ट्रवादी बन्ने रको काखामा तपाईँको लुटुपुटु गरेर राष्ट्रवादी हुने नेता बन्ने, हेर्नुहोस् है, रको काखमा होइन, मैले भनेको कुरोहरू पुस्तकमा आइसक्यो त।
रको काखमा
रको काखमा लुटुपुटु गरेर उसैले तपाईँको खुवाइदिएको कुरा खाएर आज यो हैसियतमा पुग्ने, महाकाली सन्धि गरेको भोलिपल्ट म हात्तीभन्दा ठुलो शक्ति भनेर अन्तर्वार्ता दिने, अनि आज चाहिँ लिपुलेख लिम्पियाधुरा भनेर चुच्चे नक्सा जारी गर्ने। त्यही चुच्चे नक्सा नै आज दुई नम्बर प्रदेशको निशान छापमा तपाईँले सेयर गर्दै हुनुहुन्थ्यो अस्ति, छैन रहेछ त, बुच्चै रहेछ त। मधेसको तपाईँको निशाना छापमा बुच्ची नै नक्सा रहेछ हेर्नुहोस् राजपत्रमा, त्यो किन तपाईँको नहेरेको त्यतिखेर?
पछि सच्या राजपत्रमा
त्यस कारणले गर्दाखेरि पूर्जा त छ त, जमिन भारतले उपभोग गरिरहेछ कि जमिनै ल्याउन सक्नु पर्थ्यो। अनि मैले पहिला पनि भने, त्यसो भने अस्ति 5 लाख जनता उतारेर नारायणी किनारमा तपाईँको गरेको होइन सम्मेलन, महाधिवेशन गरेको होइन, लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रबाट को आयो त प्रतिनिधि नेकपा एमालेको? कसलाई बनाएर ल्याउनु भयो त उहाँहरूले? लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रको को हुनुहुन्छ उहाँको अहिले माननीय? कसलाई बनाउनु भयो त उहाँहरूले? कति पार्टी सदस्यता बाँड्नु भएको रहेछ उहाँहरूले त्यहाँ? आज जनगणना गर्नको निमित्त 3 दिन लाएर भिर पखौरामा दुई हात खुट्टा टेकेर जानुपर्ने परिस्थिति छ, फर्केर आउन नसकेर सेनाले हेलिकप्टरबाट ल्याउन पर्ने स्थिति छ। अनि चुच्चा नक्सा जारी गरी भनेर हुन्छ र भने भूमि फिर्ता ल्याउन सकेको भए वा गर्नुहुन्थ्यो, तपाईँहरूले तारिफ पनि गरेको हो। तर जब तपाईँको आफूले हिजो गरेको गल्ती ढाकछोप गर्नलाई मर्ने बेला भयो, सन्तान पनि छैन, बुढेसकालमा हिजो गरेको पाप अलिअलि पाहालौँ भनेर चुच्चे नक्सा जारी गरिदिए मात्रै हो, पाप पाहाल्न मात्रै।
पाहालो मात्रै।
केपी शर्मा ओलीलाई नै के विश्वास छैन भने युवराजजी त्यो चुच्चो आउँदैन भन्ने केपी शर्मा ओलीलाई नै तपाईँको छ भित्री।
ओके सर, अहिलेको एउटा प्रश्न स्किप भयो जस्तो लाग्यो होइन। मैले के सोधेको थिएँ भने रेणु यादवले एउटा अभिव्यक्ति दिनुभयो, सीके राउतलाई अर्को गौर नरसंहार मचाएर भए पनि तह लगाउँछौँ अथवा ज्यानै लिन्छौँ भन्ने जस्तो खालको अभिव्यक्ति उहाँले गौरमै पुगेर दिनुभयो। त्यसै गरी रेखा शाहले पनि होइन सीके राउतको चाहिँ खुट्टा काट्छौँ भन्ने अभिव्यक्ति दिनुभयो। मैले प्रश्न के सोधेको थिएँ भने महन्त ठाकुर, राजेन्द्र महतो होइन, रेणु यादवहरू पार्टी फरक भए पनि, सीके राउत होइन को पार्टी फरक भए पनि एजेन्डा चाहिँ एउटै हो कि होइन?
एजेन्डा एउटै हो। हेर्नुहोस्, आज सीके राउत के अरे महन्त ठाकुरहरू हेर्नु हो, हेर्नुहोस् हेर्नुहोस् यस्तो छ क्या, कुकुरको झुन्डामा पनि एउटा कुकुरको झुन्डले सिनो खाइरहेको छ भने अर्को तपाईँको कुकुर झुन्ड आइसकेपछि त्यो कुकुरले अर्कोलाई लखट्ने भन्ने हुन्छ, हामीले खाइ पाइरहेको त आउँछस् भाकोस् नआउने भन्ने हुन्छ क्या।
किनभने रेणु यादवहरू पनि सीके राउतलाई प्रभोग गर्न खोज्दै हुनुहुन्छ, सीके राउतहरू प्रशासनलाई प्रभोग गर्न खोज्दै हुनुहुन्छ।
रेणु यादवहरूलाई त्यही परेको छ। हेर्नुहोस्, तराईको एजेन्डा त सबै सीके राउतको हातमा जाने भयो, एजेन्डा खोसिने भयो नि त आफ्नो हातबाट। पहाडमा सङ्गठन छैन, हिमालमा सङ्गठन छैन, होइन?
भनेपछि उहाँहरूभित्र कुनै साँठगाँठ छैन त्यसो भए?
त्यसो हुँदाखेरि उहाँहरूको यो तपाईँको मात्र के को लडाइँ हो भने त्यो तपाईँको लुटी खाने लडाइँ हो। हेर्नुहोस्, कसले लुट्ने भन्ने पनि लडाइँ हो।
ए, कसले लुट्ने भन्ने मात्रै
हामीले खाइरहेको खाइ पाइआइरहेको चिज त आएर लुट्ने, भाग लाउनु पर्ने स्थिति भयो नि त।
सीके राउतले खाने भयो।
हिजो हामीले खाइरहेको चिजमा त आएर तपाईँको अब खाने भन्ने हिसाबले उहाँहरूको त्यो इगो मात्रै हो, त्यही इगोले काम गरेको हो। र तराईका नेताहरूले फेरि बेला बेलामा यस्ता अभिव्यक्तिहरू दिँदै पनि आएका छन्। सरिता गिरीले यस्तै अभिव्यक्ति दिँदाखेरि पछि रिट्रिट हुनु पर्यो, होइन?
उहाँले त भन्नुभएको छ रेणु यादव राष्ट्रवादी, म चाहिँ राष्ट्रघाती।
हो, राष्ट्रघाती, ल हो, ल हेर्नुहोस्, अहिले यो कुरा आयो नि, आफू पोलापोल भएको होइन हो।
रेणु यादव पनि त भारतीय चेली हो भन्नुभएको छ उहाँले।
त्यस कारणले गर्दाखेरि यो चाहिँ मात्र एजेन्डा मिलेको भन्दा पनि सीके राउतको एजेन्डा त मधेस छुट्टै देशै बनाउने हो, त्यसको शासकै आफू बनाउने हो, बन्ने हो। हेर्नुहोस्, र त्यहाँबाट चाहिँ महन्त ठाकुर उपेन्द्र यादवहरूलाई चाहिँ विस्थापितै गर्ने हो कि उहाँको कुरो चाहिँ। तराईबाट यिनीहरूले जति लुट्नु लुटे, अब यिनीहरूलाई पुरै विस्थापितै गरेर म लुट्ने हो भन्ने उहाँको उद्देश्य हो सीके राउतको चाहिँ। तर तपाईँको उपेन्द्र यादव महन्त ठाकुरहरूमा चाहिँ तराईको केही माया चाहिँ छ। हेर्नुहोस् है, महन्त ठाकुरमा पनि छ नि त।
महन्त ठाकुरमा पनि
हेर्नुहोस् है, लगाइदिएको माया क्या, अरूले लगाइदिएको माया हो, पिरती त्यो छ, त्यो टिक्ला नटिक्ला छुट्टै कुरो, आफैले मन मिलेर लगाएको पो यहाँ छुट छ, अरूले लगाइदिएको माया हो।
अरूले लगाइदिएको पिरती।
त्यस कारणले गर्दाखेरि तर सीके राउतको चाहिँ अब उहाँहरूको चाहिँ हातबाट चाहिँ मधेसलाई फुत्काउने र मधेसमाथि चाहिँ आफ्नो हैकम जमाउने, आफूले राज गर्ने, आफूले शासन गर्ने मात्रै हो। त्यसको निमित्त तपाईँलाई फेरि म भन्छु, केपी शर्मा ओलीले केही मलजल गरेको देखिन्छ। हेर्नुहोस्, यदि उनलाई जेलमै सडाउन सकेको भए, जेलमै सीके राउतलाई सडाउन सकेको भए आज यो गतिविधि हुन्थेन, यो भाटा आन्दोलन, हतियार आन्दोलन हुन्थेन। हेर्नुहोस्, अब फेरि दोस्रो तपाईँको गौर हत्याकाण्ड भयो भने त्यसको जिम्मेवार को हुन्छ भन्नुहोस् त? देखिसक्यो त,
अभिव्यक्ति आइसक्यो नि,
अभिव्यक्ति आइसके पछाडि त अब उहाँहरू त लागिसक्यो त्यो परियोजनातिर। हेर्नुहोस्, र सीके राउत हरेक पटक प्रहरी प्रशासनलाई दागा धरिरहेको छ। हेर्नुहोस्, जाइ लागोस् भन्ने छ क्या,
किन उहाँको सामाजिक सञ्जालका पोस्टहरू हेर्दाखेरि त्यस्तै देखिन्छ।
हो त्यस्तो देखिन्छ। हिजो
राज्यलाई ठाडो चुनौती दिनुभएको छ उहाँले, म एउटा वडा अध्यक्ष पनि होइन, उहाँले एउटा शब्द पनि प्रयोग गर्नुभएको छ त्यहाँ, भुत्रो के के भन्ने शब्द प्रयोग गर्नुभएको छ, जाबो अथवा के यस्तो प्रयोग गर्नुभएको छ, जाबो वडा अध्यक्ष म होइन तर सिङ्गो राष्ट्र मसँग सशङ्कित छ, डराएको छ भनेर उहाँले लेख्नुभएको छ आफैले।
हजुर हो हो, ल हेर्नुहोस्, कसले त्यो ठुलो शक्ति बनायो भन्दा सीके राउतलाई आज ठुलो शक्ति बनाएर हाउकुजी बनाउने काम चाहिँ केपी शर्मा ओलीले गर्नुभएको छ। हेर्नुहोस्, र अब मुलुकमा मधेसमा आगो बल्यो भने अथवा जनधनको क्षति भयो भने सरकारभन्दा ठुलो चाहिँ तपाईँको जिम्मेवारी चाहिँ केपी शर्मा ओलीले लिनुपर्छ। हेर्नुहोस्, किन भन्दा उनले नै प्रोभोक गरेर सीके राउतहरूलाई आज यो परिस्थितिमा पुर्याए र मुठभेड मुलुकलाई फेरि मुठभेडतिर लाने काम गरे। त्यसैले गर्दाखेरि चाहिँ यो परिस्थिति आज सिर्जना भएको छ। र तराईको यो आन्दोलन हेर्नु होला तपाईँले, केही समय पछाडि नै त यहाँ तपाईँको माइतीघर मण्डलामा तपाईँ झन्डामा बोक्ने, झन्डामा तपाईँको डन्डा हालेर हिँड्दा पनि प्रहरीले खोज्ने काम गर्छ। हेर्नुहोस्, तर त्यहाँ हेर्नु त खुलेलाम भाँटा बोकेर
होइन, उल्टै प्रहरीलाई चाहिँ कुटलान् भन्ने डर छ।
हो प्रहरी प्रशासन आतङ्कित हुने अवस्था छ। हेर्नुहोस्, कति संयमित भएका छन्। हेर्नुहोस्, त्यो परिस्थिति सिर्जना भएको छ। र तराईमा जति पनि आन्दोलनहरू भएका छन् हिंसा भड्काउन निम्ति फेरि पारीबाट तपाईँको ल्याइन्छ मान्छेहरू, भाडाका मान्छेहरू ल्याइन्छन्। अब यतिभित्रका दलहरूबिच अब रेणु यादवहरूले यस्ता अभिव्यक्ति दिइसके पछाडि त झन् सीके राउतलाई चाहिँ मलजल हुने भयो। हेर्नुहोस्, त्यसैले झन् हिंसातिर भड्किने भयो। झन् यही बेलामा झन् मधेसको नामकरण पनि भयो दुई नम्बर प्रदेशको, झन् त्यसले पनि मलजल गर्यो। हेर्नुहोस्, त्यही पनि विवादित छ नि त। जस्तै रैथानेहरू रायस ऐराजहरू के भनिरहेका छन्, मिथिला प्रदेश हुनुपर्ने, राजधानी जनकपुर ठिकै छ अथवा भोजपुरा हुनुपर्ने, किन मधेस भन्ने शब्द आयो भनेर एक थरी विश्लेषकहरू बोलिरहेका छन्। अब अर्का थरी उनीहरू चाहिँ फेरि ल हामीले भने जस्तो भयो, जय मधेस जय मधेस जय मधेसका कुराहरू आइरहेको छ। भनिसके पछाडि त झन् तपाईँको यता राजनीतिक विश्लेषणको हिसाबले पनि त्यताबाट पनि मलजल पुग्यो र तीका राजनीतिक दलका नेताहरूको झन् अभिव्यक्तिले पनि झन् मलजल पुग्यो। धन्न महन्त ठाकुर र राजेन्द्र महतोहरू चाहिँ बोलेका छैनन् यो विषयमा, सुनेको छैन उहाँहरूको आवाज चाहिँ, किन भन्दा उहाँहरूलाई त लखटिन्छ भन्ने डर छ नि त।
छैन।
हामी साँडेको जुदाइमा हामी किन बाछोको मिचाइ पर्ने, जति जुत्छ यही रैथानेहरू जुतोस्, सीके राउत पनि रैथाने हो नि, रैथाने त वंशजै नेपाली हो नि। सीके राउत र तपाईँको ऊ जुतोस्, उपेन्द्र जुतोस्, हामी किन जुन, अनि यिनीहरू जुधेर मासिन्छन्, हामी राज गर्ने भन्ने उसको योजना छ। फेरि हेर्नुहोस्,
ए
रैथाने रैथाने जुधोस् न अनि हामी एट्याक गरौँला, राज गरौँला भन्ने चाहिँ पारीका आयातितहरूको चाहिँ योजना छ। त्यसरी आयातितहरू चुपचाप छन् फेरि अहिले। हेर्नुहोस्,
अब जाँदा जाँदै हेमन्त सर, प्रेम आलेले आज यो पशुपति विकास कोषसँग बतासले गरेको सम्झौता, जुन पशुपतिको त्यो धर्मशाला छ त्यो सञ्चालन गर्ने सम्झौता चाहिँ रद्द गरेको भन्ने कुरा आइरहेको छ। प्रेम आलेको जुन किसिमको यो छ नि मुभमेन्ट अहिलेको एक्सनमा जसरी उत्रेका छन् नि, एकातर्फ बतास जस्ता व्यवसायहरूलाई चाहिँ खेद्ने, अर्कोतर्फ होइन वैद्यहरू जस्ता व्यवसायहरूलाई चाहिँ पोस्ने पो हो कि भन्ने डर भयो कि?
अब के देखिएको छ भने 100 दिन मात्रै मनाएको छ। हेर्नुहोस्, प्रेम आले मन्त्री हुनुभएको करिब 103-4 दिन मात्रै भएको छ। हेर्नुहोस्, उहाँले कुन गतिमा काम गर्नुभएको छ भन्ने कुरा त आज दुनियाँले थाहा पाएको छ, देखेको छ। हेर्नुहोस्, परिणाममा देखेको छ के, कागजमा होइन कि परिणाममै ठ्याङ ठ्याङ गएर होइन डोजर चलाउनेदेखि लिएर सम्झौता रद्द गर्ने सम्मका तपाईँले भर्खर भनिहाल्नुभयो कामहरू भएको छ। र नेपाली जनताले खोजेको जङ्गबहादुर नै प्रेम आले जस्तो। हेर्नुहोस्, जङ्गबहादुर चाहिन्छ, जङ्गबहादुर चाहियो भन्ने भएको थियो नि एक होइन, माहौल भएको थियो नि, त्यो भनेको अहिले ठ्याक्कै प्रेम आलेमा त्यो देखिएको छ। हेर्नुहोस्, उहाँले चाहिँ ठ्याक्कै एक्सनमै जाने के। र म त के भन्छु भने अब प्रेम आले जस्तो प्रधानमन्त्री चाहिन्छ भन्नुपर्छ क्या हामीले, जङ्गबहादुर मात्रै होइन, प्रेम आले जस्ता निष्कलङ्क हिम्मत भएको हिम्मतिलो छोरो भन्नुहुन्छ नि डाक्टर साहबले, हाम्रो सुरेन्द्र केसीले, हो त्यो चाहिँ प्रेम आलेमा देखिएको छ।
सुरेन्द्र केसीले।
र अर्को कुरो चाहिँ के देखियो भने अब हेर्नु न कति तपाईँको संरचनाहरू 3.5 वर्ष ओलीले तपाईँको सरकार चलाउँदाखेरि हेर्नुहोस् युवराजजी, यति फोहोर गरेको रहेछ, यति भ्रष्टाचार गरेको रहेछ कि अहिलेको सरकारको काम भनेको ओलीले गरेको फोहोर सोर्ने मात्रै भएको छ हेर्नुहोस्। त्यही भएर देखिने खालको केही काम गर्नै सकेको छैन क्या। आज मुलुकको अर्थतन्त्र किन यस्तो अवस्थामा पुग्यो, आज बैङ्कमा जाँदाखेरि बैङ्कमा किन पैसा छैन भन्दा त्यो बेलाको चाहिँ परिणाम आज भोग्दैछ मुलुकले हेर्नुहोस्। र जति पनि तपाईँको अहिले हेर्नुहोस् त लेखराज भट्ट समेत तपाईँको भ्रष्टाचारमा मुछिसके हेर्नुहोस्, लेखराज भट्ट पनि हेर्नुहोस्।
लेखराज भट्ट पनि
भनेपछि त ओलीका सरकारका मन्त्रीहरू त एकजना पनि तपाईँको शुद्ध देखिएनन् क्या। त्यसमा पनि कस्तो देखियो भने हामीले पहिला सुन्थ्यौँ लाखमा करोडमा भ्रष्टाचार गर्यो भनेर, ओली इन्ट्री भइसकेपछि अरबमा हुन थाल्यो भ्रष्टाचार हेर्नुहोस्।
अरबमा
अब अरबमा हेर्नुहोस् कहाँ करोड नै खाने हो र भन्ने अरबमा खाने थाले हेर्नुहोस्। हुँदा हुँदा उनको कर्मचारी प्रशासन समेत एकदम भ्रष्ट र अहिले यो सरकारले चाहिँ नयाँ काम केही गति लिएरै गर्न सकेन, त्यही भएर परिणाम देखिएको छैन। तर हिम्मतिलो छोरो भएको कारणले गर्दाखेरि प्रेम आलेले चाहिँ एक्सनमै उत्रेर उहाँले स्पष्ट भन्नु जनताले साथ दिन पर्यो, म अरू कुनै पनि कुरामा कम्प्रोमाइज गर्दिनँ। प्रधानमन्त्रीको कार्यालयबाट फोन आओस्, प्रभाव पारोस् अथवा व्यापारीहरूले प्रभाव पारे पनि म त्यो प्रभावमा पर्दिनँ, जस्तो सुकै परिस्थितिमा पनि अडिग भएर काम गर्छु, तर जनताले साथ चाहिँ दिनु पर्यो है भन्नुभएको छ। हामी तपाईँको कोभिड जस्तै लक्षण देखेर एक हप्ता थला पऱ्यौँ, उहाँ 3 दिनमा उठ्नुभयो हेर्नुहोस्। कोभिड पोजिटिभै हुँदा पनि 3 दिनमा उठेर आज एक्सनमा फिल्डमा हुनुहुन्छ हेर्नुहोस् है। त्यसले गर्दा हो यस्तो व्यक्तिको मुलुकमा अहिले खाँचो छ। ली क्वान you हो के प्रेम आले भनेको त
ली क्वान you बन्न सक्छन्।
सक्छन् उनी अब हेर्नुहोस्। र त्यसको निमित्त युवा पुस्ताले, उहाँ पनि 50को वरिपरि हुनुहुन्छ, युवा पुस्ताले प्रेम आले जस्ता व्यक्तिहरूलाई चाहिँ माथि ल्याउन पर्यो। अब तपाईँले भनेको जस्तै शङ्का त हामी नेपालीमा के छ भन्दाखेरि अलि राम्रो काम गरिसके पछाडि कसैले राम्रो काम गर्न थाल्यो भने ओहो यो यसले गर्न त गर्यो, तर यसको पनि पछाडि दालमा कुछ काला त छैन भन्ने शङ्काको घेराले हेर्ने बानी चाहिँ छ। फेरि शङ्काको दृष्टिकोणले हेर्न पनि पर्छ होइन। हामीले खालि तपाईँको ताली बजाएर हाय गर्न पनि हुँदैन, किन भन्दा मान्छे तपाईँको एउटा पिकमा पुगिसके पछाडि त्योभन्दा कति माथि जाने भन्ने हुन्छ क्या, फेरि कोही त झर्न पनि सक्छन् होइन एक्सिडेन्ट भएर। त्यसैले गर्दाखेरि उनलाई जुन हिसाबले उनले काम गर्ने हिम्मत गरेका छन्, माफियाहरूसँग तपाईँ मुकाबिला गरेका छन्, त्यो कामको निमित्त हामीले प्रशंसा गर्नुपर्छ। हालाकि उहाँ मेरै पार्टीको पर्नुभयो, नेपाली काङ्ग्रेसकै भएको पनि हामीले प्रशंसा गर्नुपर्थ्यो। हेर्नुहोस् आज छाया सेन्टर हेर्नुहोस् त, योगेश भट्टराईले कसरी दिएको रहेछ कमल पोखरी पृथ्वीबहादुर पाण्डेलाई।
त्यो बेला विवाद पनि भएको बिचरा केही मतलब
विवाद भन्नुहुन्छ, पछाडिपट्टिको ढोकाबाट छिरेर गएर उद्घाटन गरेको योगेश भट्टराईले।
योगेश भट्टराई
योगेश भट्टराईले मैले त्यो पत्रिकाको कटिङ छ मसँग हेर्नुहोस्, पछाडिपट्टिको ढोकामा हेर्नुहोस् पृथ्वीबहादुर पाण्डेलाई त्यसरी विवाद त्यहाँका स्थानीय नेवारहरूले घेरिसके पछाडि उहाँ पछाडिपट्टि ढोका चोट बाटोबाट गएर उद्घाटन गर्नुभएको, आफै गएर उद्घाटन गर्नुभएको छ हेर्नुहोस् योगेश भट्टराईले। तर कमसेकम त्यस्तो काम त प्रेम आलेबाट भएन नि।
ऐतिहासिक पोखरी भएको जग्गा
हो, ऐतिहासिक पोखरी भएको ताम्रपत्र सबै छ डकुमेन्ट, मलाई आइसक्यो डकुमेन्ट हेर्नुहोस् अहिले।
भएर के अरे डकुमेन्ट एकातिर बिल्डिङ छ त्यहाँ ठडिसक्यो।
हो, बिल्डिङ तपाईँको ठडिसक्यो 15 तलाको हेर्नुहोस् है। त्यसो गर्दा अब अर्को कुरो छ, चन्द्रागिरीको कुरा त्यस्तै रहेछ हेर्नुहोस्।
ए चन्द्रगिरीको पनि
चन्द्रागिरी हिल्समा तपाईँको यस्तै विवादास्पद भइसके पछाडि नेपालबाट राष्ट्रिय दैनिकले 1 महिना फलो गरेर रहेछ हेर्नुहोस् त्यसको डकुमेन्ट निकालेर। त्यस पछाडि चन्द्र ढकालले सुटुक्क बोलाएर 10% सेयर गइ दिइसके पछाडि सामसुममा त्यस 10% सेयर ऋषि धमलाको मुखबाट आएको अस्ति यो कुरा त।
10% सेयर। ए ऋषि धमालले एउटा अन्तर्वार्ता बोल्नुभएको छ
त्यो मिडियालाई हो, त्यो मिडियालाई 10% दिए पछाडि सेयरै दिइसके पछाडि त्यो डिसमिस भएको
सायद
योगेश भट्टराईसँगैको
योगेश भट्टराईकै अन्तर्वार्तामा भन्नुभएको
अन्तर्वार्तामा यसरी नै खेद्यो चन्द्रागिरीलाई। अनि ऋषि धमलाले फ्याट्ट निकाल्थ्यो, 10% दिएपछि मिल्या हो नि त त्यो त फ्याट्टै। अहिले अर्काइभ सुरक्षित छ हो।
भन्नुभएको छ उहाँले।
त्यसो गर्दा अब हामीले तपाईँको बतास मात्रै होइन, चन्द्र ढकाललाई नि हेर्नु पऱ्यो क्या, अब
प्रेम आलेमा त्यो हिम्मत छ त?
पृथ्वीबहादुर पाण्डेलाई नि हेर्नु पऱ्यो।
प्रेम आलेमा त्यो हिम्मत छ त छाया सेन्टर अनुगमन गर्ने, उहाँले भने जस्तो सोल्टी होटेलको चाहिँ अनुगमन गर्ने?
हो, अब तपाईँ हामीले साथ दिनु पऱ्यो। प्रेम आलेले आज भन्दै हुनुहुन्छ नि, जनताले साथ दिनु पऱ्यो, म जुनसुकै जोखिममा पनि तयार छु, तपाईँ हामीले साथ दिनु पऱ्यो नि।
होइन, प्रेम आले छाया सेन्टरमा छिर्न सक्छन्? त्यसो भयो भने त जनताले त वाइ वाइ गर्छन् नि। तपाईँले भने जस्तै
नारायण हिटीभित्र छिरेर डोजर चलाइसकेका मान्छे छाया सेन्टर एउटा व्यक्तिको हो यार, के कुरा गर्नुहुन्छ तपाईँ? नारायण हिटी जस्तो त्यत्रो जुन कम्पनीको सल्लाहकार
होइन, छाया सेन्टरमा डोजर चलाउन सक्छन् प्रेम आलेले?
अब हिम्मत गर्नुपर्छ। तपाईँ हामीले साथ दिउँ न, तपाईँ मिडियाले साथ दिनुहोस्, हामी राजनीतिक वृत्तबाट साथ दिन्छौँ, अब छाया सेन्टरमा डोजर चलाउने पालो हो। अब छाया मात्रै होइन, केबल कार, चन्द्रागिरी केबल कारमा पनि डोजर चल्नुपर्छ। त्यति मात्रै होइन, यतिर उम्रीले अरू जुन जुन लिएको छ गोकर्ण रिसोर्ट, त्यहाँ पनि डोजर चल्नुपर्छ। अब यदि हामीले यही तपाईँको फलाम तातेको बेलामा ह्यामरिङ गर्दै जाने हो भने यो सबै तपाईँको एउटा साइडमा आउँछ क्या। र यिनीहरूमा के पर्छ भने बतासले भने, आनन्दराज बतासले भने जस्तै नेपालमा पैसा घुस नदिई पनि काम हुन्छ र भन्नुभयो नि उहाँले, स्पष्ट भन्नुभएको छ नि, घुस नदिएर पनि काम हुन्छ र नेपालमा, अब घुस नदिएर पनि राम्रो काम हुन्छ भन्नेको कामको सुरुवात प्रेमबहादुर आलेबाट भएको छ।
भन्नुभएको छ अन्तर्वार्तामै पटक पटक।
त्यसले गर्दा जति पनि घुस दिएर अनियमितताको आधारमा संरचनाहरू बनेका छन्,
होइन, प्रेम आलेलाई लगाम लगाउँदैनन् सर। होइन, प्रेम आलेलाई रोक्दैनन्, प्रेम आलेलाई लगाम लगाउँदैनन्।
लगाम त युवराजी तपाईँ कुरा गर्नुहुन्छ, लगाम त बतास समूहको सल्लाहकारमा प्रधानमन्त्रीको पत्नी हुँदा पनि छुन सकेन
कतिले त साँडे भन्न थालिसके सर प्रेम आलेलाई।
प्रेम आलेलाई। हिम्मतिलो भने त्यो हुन्छ के, रिक्स मोलेको हो नि, ठुलो रिक्स मोलेको हो नि, करोडौँ खर्च भइसक्यो उहाँको त। तपाईँको अहिले नाङ्गे झारै भयो बतास समूह त अहिले हेर्नुहोस्, मिडिया लागेपछि तपाईँको कहाँ कहाँ मनुकोटदेखि लिएर के मनाङकोटदेखि लिएर होइन विभिन्न तपाईँ डाँडा पाखाहरू समेत कुरा आइसक्यो। त्यसैले गर्दाखेरि हिम्मत गरिसके पछाडि एउटा व्यक्तिले मात्रै सुरुवात गर्ने हो भने लहरो तान्दाखेरि पहरो गर्जिने हिसाबले सबै तपाईँको माफिया र दलालहरूको चाहिँ तपाईँको एकचोटि मुटु चाहिँ ढ्याङ्ग्रो चाहिँ ठोक्छ हेर्नुहोस्। र भोलिका दिनदेखिबाट अब हो
त्यसो भए हामी आशा गर्न सक्छौँ छाया सेन्टरको अब इन्भेस्टिगेसन हुन्छ
छाया सेन्टर मात्रै होइन, छाया सेन्टर नम्बर 1 र नम्बर 2 चन्द्रागिरी हिल्स र नम्बर 3 गोकर्ण र तपाईँको हायात रेजेन्सी, यो चारवटा चिजको पनि चाहिँ अब फाइल खोल्नुपर्छ। र त्यसको निमित्त तपाईँहरू मिडियाले साथ दिनुहोस् र हामी चाहिँ उहाँलाई चाहिँ पूर्वक गर्छौँ, हामी चाहिँ उहाँलाई साथ दिन्छौँ, मन्त्रीज्यूलाई साथ दिन्छौँ। र यी कामहरूको तपाईँको अनियमितताको फाइल चाहिँ खोल्नको निमित्त चाहिँ धुलो टकटकाउनु भोलिबाट सुरु हुन्छ। अब र कतिपय फाइलहरू मसँग सुरक्षित छ, म पनि लगाएर दिन्छु। अब प्रेम आलेलाई छाया कम्प्लेक्सको मलाई आइसक्यो, छाया कम्प्लेक्सको फाइल मलाई आइसक्यो।
प्रेम आलेलाई
यस्तै चन्द्रागिरीको खोज्दैछु म, त्यो बिग मिडिया हाउसले कसरी छापेको थियो त्यो म खोज्दैछु, त्यो पनि लगाएर दिन्छु कटिङ गरेर हामी। एक महिना ननस्टप ब्यानर न्युज, युवराजी के कुरा गर्नुहुन्छ तपाईँ, ब्यानर न्युज रहेछ एक महिना ननस्टप, त्यसै पाएको हो र 10% सेयर
ब्यानर न्युजै
ब्यानर न्युज पहिलो पेजमा भने ठुलो ठुलो अक्षरमा चन्द्र ढकाल चन्द्रागिरी हिल्सको यस्तो करतुत भनेर हरेक दिन हेर्नुहोस्। हो, त्यसैले गर्दा अब यी तपाईँको छाया सेन्टर नम्बर 2 छाया सेन्टर, नम्बर 3 चन्द्रागिरी हिल्स,
युनिटी हर्बो जस्ता होइन कम्पनीहरूलाई 2 दिनमै कोल्याप्स गराउन सक्ने मिडिया पनि यही नेपालमै छ होइन।
यही छ,
अनि 10% सेयरमा बिक्ने मिडिया पनि यही नेपालमै रहेछ
यही छ हेर्नुहोस् है। हो, त्यही भएर स्वच्छ पत्रकारिता भयो त। कति ठुलो तपाईँको नेक्सस छ पत्रकारहरू पनि हेर्नुहोस् त। त्यसो भने बिग मिडिया होस्, तपाईँहरू त बिचरा निष्पक्ष भएर बोलिदिनुहुन्छ, प्रसारण गरिदिनुहुन्छ, तर बिग मिडिया होस् त प्रायोजित रूपमा योजनाबद्ध हिसाबले। अब ऋषि धमलाले फ्याट्ट भनिदिएपछि पो सबै झस्याङ्ग भयो हेर्नुहोस्, अहिले झस्याङ्गै भयो।
सबै।
त्यस कारणले गर्दा अब प्रेम आलेले चारवटा चाहिँ तपाईँको यो नेक्सस, ठुला ठुला नेक्ससहरूको फाइल खोल्नुपर्छ। त्यसको निमित्त हामीले सहयोग गर्ने हो भने अबदेखिबाट तपाईँको 2 नम्बरी हुने कामहरू, टेबल मुनिबाट टेबल माथिबाट हुने कामहरू चाहिँ निश्चित हुन्छ। त्यस पछाडि अनि हामीले एजेन्डा बनाउनु पर्छ क्या, एक सूत्र एजेन्डा, एक झन्डा हजार झन्डा भने जस्तै एक सूत्र एजेन्डा, प्रेम आलेलाई प्रधानमन्त्री बनाऊ अभियान।
होइन, हामीले आशा नगरेको कार्बन डाइअक्साइडबाट बदनाम पनि भएको मन्त्री प्रेम आलेले यत्रो काम गर्नुभयो होइन। अनि हामीले आशा गरेको दबङ शैलीको रामकुमारी झाँक्री चाहिँ फेरि निदाउनु भएको छ आजकल। हेर्नुहोस् तपाईँकै पार्टीको होइन, कति ठाउँमा हाम्रा केही अब भनौँ न मान्छेहरू डेलिगेसन पनि जानुभयो, यस्तो अवैध प्लटिङ तुरुन्त रोक्नुपर्छ भनेर। हजुर म तुरुन्त कारवाही गर्छु भनेर उहाँले मौखिक आश्वासन दिनुभयो, तर काम जिरो। कमाउ धन्दामा लाग्नु भयो हो रामकुमारी झाँक्री अहिले।
होइन, तपाईँहरूले नदेखेको यो चाहिँ सुकुम्बासीको निमित्त अहिले तपाईँको पूर्जा बाँड्ने काम भइसक्यो रामकुमारी झाँक्रीको हातबाट। हेर्नुहोस्, तपाईँले देख्नुभयो राष्ट्रिय मिडियामा, राष्ट्रिय टेलिभिजनहरूमा आएको छ कि रामकुमार झाँक्रीबाट चाहिँ सुकुम्बासीको निमित्त पूर्जा वितरण काम भएको छ। तर मिडियाले त्यो कुरालाई हाइलाइटै गरेन। मिडिया पनि त त्यही छ नि, माल झर्ने ठाउँमा भयो भने गएर हाइलाइट गरिदिइहाल्छ। हेर्नुहोस् है, पत्रकार सम्मेलन भन्नै पर्दैन, गएर तपाईँको दैनिक रिपोर्टिङ गरिदिइहाल्छ। तर त्यो त सुकुम्बासीको कुरा भयो। रामकुमार झाँक्रीजीले सुकुम्बासीको कुरा काम गर्दै हुनुहुन्छ। अब यस्ता ठुला चन्द्रागिरीहरूको गरेको भए पछि लाग्थ्यो मिडिया, व्यापारीको गरेको भए हिस्सा आउँथ्यो नि त।
दुईतिरबाट माल झर्छ दुईतिरबाटै
अब सुकुम्बासीबाट पनि नआउने भयो, मन्त्रालयबाट पनि नआउने भयो। त्यसो हुँदाखेरि उहाँले फिटिक्क काम नगरेको होइन। भर्खर 100 तपाईँको 100 दिन कटेको छ, हनिमुन पिरियड कटेको छ, सुकुम्बासीलाई पूजा वितरणको सुरुवात भएको छ। अहिले हरेक जिल्लामा सुकुम्बासीको तपाईँको आयोगको जिल्ला अध्यक्षहरू चुनिने काम भएको छ, लगत सङ्कलन कामहरू भएको छ। अब हामीले यसको परिणाम देखिनको निम्ति केही समय लाग्छ युवराजजी।
होइन, खोलामाथि प्लटिङ भयो भनेर डेलिगेसनै जाँदा पनि उहाँले एक्सन नलिँदा चाहिँ
होइन, त्यो चाहिँ तपाईँले भनेको कुरा हो, होइन ठिक छ। त्यो कुरामा चाहिँ मन्त्रीज्यूको तपाईँको त्यो ध्यान नपुगेर पनि हुनसक्छ र पुरा प्रायोरिटी बेसिसमा चाहिँ त्यो नपरेको पनि हुनसक्छ, अथवा होइन ठिक छ।
उहाँ टिकटक बनाउनु चाहिँ फेरि फुर्सद छ उहाँलाई।
त्यो त पुराना टिकटकहरू हेर्नुहोस्, यो नयाँ टिकटक चाहिँ होइन है, यो पुराना टिकटकहरूलाई ल्याएर त्यो आन्दोलनको बेलाको टिकटकहरूलाई ल्याएर चाहिँ त्यो देखाइएको हो होइन।
ए अहिले पुरै भाइरल बनाइरहेछन् नि।
टिकटकै बनाउनु नहुने मन्त्री हुने भने तपाईँको 24 घन्टा काममा घोटिनु पर्ने त होइन नि। अन्तर्राष्ट्रिय लेबरको चाहिँ नियमले नि के भन्छ भने 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन भन्छ क्या 24 घन्टामा। त्यो त त्यो गर्न पाउनु पऱ्यो नि त, त्यो नसैको अधिकार हो होइन। हामी पनि घुमेका छौँ नि, घुम्न त विभिन्न ठाउँमा गएर घुमेका छैनौँ र हो।
छ
त्यस कारणले गर्दाखेरि त्यो अधिकारको कुरो तैपनि एउटा राज्यको अङ्गमा एउटा प्रतिनिधित्व गरिसके पछाडि उसले चाहिँ तपाईँले भनेको जस्तै सानो ठुलो जुनसुकै समस्या भए पनि, हालाकि त्यो प्रायोरिटी बेसिसमा हुनसक्छ, तर समस्याको समाधान चाहिँ गरिदिनुपर्छ।
कि त उहाँले मौखिक आश्वासन नदिनु पर्थ्यो, कि त उहाँले मौखिक आश्वासन नदिनु पर्थ्यो।
त्यो कुरामा चाहिँ म हो, समस्याको समाधान चाहिँ उहाँले गरिदिनु पर्थ्यो र टाढा पनि छैन। तपाईँले भनेको त यहाँबाट 20 मिनटमा पुगिन्छ त्यहाँ त्यो प्लटिङमा।
मजाले मजाले एकचोटि आफै गए पनि हुन्छ उहाँ।
हेर्नुहोस्, खोलै मासिएको छ हो, आफै गएर फिल्ड भिजिट गरेर हुन्छ होइन। त्यहाँका स्थानीय जनताले आएर पत्रकार सम्मेलन गरिसके, पत्रकारै सम्मेलन गरिसकेपछि मन्त्रीज्यूले के बुझ्नुपर्छ भने त्यहाँ अन्याय भएको छ। अब मैले पनि गएर हेरेको छु, त्यहाँ अन्याय भएको छ। हेर्नुहोस्, त्यहाँ गाउँलेहरूको त्यो चोकमा, नलिन चोक चोकमा जहिले पनि बसै त्यही हुन्छ, बिहान उठ्ने बित्तिकै लौ खाए माफियाहरूले, खोलै खाए, त्यही हुन्छ होइन बस,
54 रोपनी सरकारी जग्गा।
सरकारी जग्गा हडप्यो हो। त्यस कारणले गर्दा यो कुरामा पनि अब तपाईँहरू डेलिगेसन जाँदा चाहिँ म पनि जान्छु। हेर्नुहोस्, म पनि पुगेको छु त्यो ठाउँमा, त्यहाँ अनियमितता भएकै छ, मिचिएको छ, फलाना फलानाको टिमले गर्दाखेरि यो चाहिँ खोला मासिने भयो है मन्त्रीज्यू। भोलि आज तपाईँको यो मनोहरा खोलाको तपाईँ मिचिएका कारणले गर्दाखेरि होइन, यो राधे राधेको छेउको खोला मिचिएको कारणले गर्दा टुकुचा धोबी होला।
यही धोबी खोला चाहिँ सानो बनाएको कारणले होइन, सधैँ वर्षै पछि चाहिँ दुःख हुन्छ यहाँ हेर्नुहोस् धोबी खोलामा।
आनन्दरामले भन्नुभयो त अस्ति पौडेलज्यूले 7000 पनि, ओहो हो हो, प्रतिवेदनले भनेको रे।
त्यो त प्रतिवेदन, उसको प्रतिवेदन, त्यो प्रतिवेदनमै छ त्यो रावल प्रतिवेदन, यस रावल आयोग
हेर्नुहोस् त, रावल प्रतिवेदन हेर्नुहोस्, रावल आयोगले देखाएको प्रतिवेदन स्पष्ट 7000 पनि जोक हो र
गुपचुप पारियो त्यो प्रतिवेदन पछि
गुपचुप पारिएको हेर्नुहोस्। अब त्यही कारणले गर्दाखेरि बर्खामा खोलाले ठाउँ नपाउँदाखेरि खोला बस्तीमा छिरेको छ। हेर्नुहोस्, घर बनाउने खोलाभित्र अनि खोलामा घरमा पानी पऱ्यो भने पस्यो भनेर हुन्छ हो।
एक तला।
त्यस कारणले गर्दा भोलि त्यो नलिन चोकको तपाईँको खोलाको अवस्था नै त्यही हुन्छ। अहिले पो सुखायाम छ र बर्खामा त माथिबाट सबै पानी आउँछ, भरेर आउँदाखेरि त त्यहाँको स्थानीयहरूको घर बगाउँदैन, त्यसले बालीतिर जाँदैन, भुस्से जाँदैन। त्यसले गर्दा यो विषयमा मन्त्रीज्यूको ध्यान आकर्षण हुन जरुरी छ। स्थानीयहरूले समिति बनाएका छन् एउटा, त्यो समितिको यदि चाहिँ तपाईँको फेरि तपाईँले बरु एउटा योजना बनाउनुहोस्, म तपाईँको मिडिया मार्फत पनि भन्छु होइन, तपाईँका त्यहाँ स्थानीय बासिन्दाहरूलाई म पनि अब स्वयं मैले समेत तपाईँ फिल्ड भिजिट गरेको छु, त्यहाँ मिचिएको छ, भूमाफियाहरूले सखाप बनाएको छ, यसमा चाहिँ तुरन्त प्रेम आले जस्तो एक्सन लिनु पऱ्यो, डोजर चलाउनु पऱ्यो।
हस् सर, धन्यवाद दिन चाहन्छु यहाँलाई एकदमै धेरै।
धन्यवाद, नमस्कार।